नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई को विषयले मुलुकको मूल राजनीति अझै तरङ्गित छ। सत्ता पक्ष र प्रतिपक्ष बीचमा आफ्नै खालका टिप्पणी छन्। ऋण लिने कि नलिने भन्ने विषयमा बीआरआई को फ्रेमवर्कमा के सम्झौता भयो अझैसम्म स्पष्ट हुन सकेको छैन। तर सत्तारूढ दलहरूले भने बीआरआई अन्तर्गतको फ्रेमवर्कमा ऋण नलिने सम्झौता भएको भनेर जिकिर गरे पनि प्रमुख प्रतिपक्षले विश्वास गरेका छैनन्। यो विषय राजनीतिक रूपमा तरङ्गित भएको छ। नेपाली कङ्ग्रेसको भेला र प्रशिक्षणको विषय पनि यतिखेर संस्थापन पक्ष र इतर पक्षबीच त्यो खालको टीका टिप्पणी देखिएको छ र चरम असन्तुष्टि देखिएको छ, विशेष गरी कोशी प्रदेशमा। यसले अब नेपाली कङ्ग्रेसको आगामी नेतृत्वको विषय पनि जोडिएर सार्वजनिक भएको छ। रवि लामिछानेको छानबिनको र बयानको क्रम अझै सकिएको छैन र रवि लामिछानेप्रति दुर्व्यवहार भएको भनेर पनि टिप्पणी र आलोचना भइरहेको छ र प्रतिशोधको राजनीति भयो भनेर पनि टिप्पणी भइरहेको छ। मुलुकमा विशेष गरी अहिले निराशा छ। आम नागरिकमा यो निराशा नयाँ सरकार बनेपछि पनि त्यो खालको निराशा मेटिन सकेको छैन। केपी शर्मा ओलीको सरकार निर्माणको औचित्य संविधान सभासँग, संविधान संशोधनसँग जोडिए पनि र संविधान संशोधनको विषय अझै पनि निर्कुल हुन सकेको छैन। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
यो बीआरआई को विषय जुन प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई अन्तर्गतको फ्रेमवर्कमा जुन खालको सम्झौता भयो, यो विषय यति धेरै टीका टिप्पणी र विश्लेषण गर्नुपर्ने र आशंका गर्नुपर्ने विषय हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
स्वाभाविक हो हाम्रो चीनसँग सम्बन्धको घनिष्ठता, त्यसमाथि अझ साह्रै लामो समयदेखि रहेको भारतसँगको हाम्रो सम्बन्ध, त्यसो भएका हुनाले र फेरि यो क्षेत्रको दुनियाँमा बढ्दो महत्त्व, चीनको महत्त्व, भारतको महत्त्व, त्यसकारण हाम्रो क्षेत्रको महत्त्व भएको हुनाले चर्चा हुनु स्वाभाविक हो। तर हामी कहाँ चर्चा चाहिँ सबै चिजलाई हरेक दिनको राजनीतिको मरमसला हालेर तिखो चर्को बनाउने खालको चर्चा हुने गरेको छ अचेल, जेसुकै विषयको, राजनीतिको पनि विदेश नीतिको पनि, त्यो चाहिँ अलि अनुपयुक्त हो।
हामीले एमसिसीको सम्झौता गर्दाखेरि पनि यति धेरै राजनीति गऱ्यौँ कि यति गिजेल्यौँ, अब संसदबाट एक किसिमको प्रतिबद्धता नै पास गर्नु पर्यो। अहिले फेरि बीआरआई त्यसै गरी तरङ्गित भएको छ। विशेष गरी वामपन्थीहरूले बीआरआईलाई 100% आत्मसात गर्नुपर्छ भन्ने खालको तर्क राखेका छन्, त्यो खालको मत राखिरहेका छन्। कङ्ग्रेस ऋण भन्ने शब्द बीआरआईमा पर्नुहुन्न भनेर भनिरहेछ। शक्ति राष्ट्रको यस्तो महत्त्वपूर्ण रणनीतिक आयोजनामा नेपालले खेल्न मिल्छ?
होइन, हामीले खेल्या होइन, यहाँ खेल्न खोज्या केही मान्छेहरूले देखियो होइन, त्यो उपयुक्त होइन। अब ऋण नलिने भनेर हाम्रो पार्टीको कार्य सम्पादन समितिले पनि भनेको छ होइन। अब लेख्ने शब्द चाहिँ सहयोग भनेर लेखियो, सहयोग चाहिँ अनुदान पनि हुन्छ, ऋण पनि हुन्छ।
सहयोगभन्दा पनि सहायता भनिएको छ।
त्यसैले त्यो सहयोग चाहिँ भोलि कसैले, हिजो काङ्ग्रेसले पनि सही गरेको थियो नि, त्यसैले यो भित्र त ऋण पनि हुनसक्छ भनेर कसैले परिभाषित गर्यो भने त्यसलाई नाइ भन्ने ठाउँ चाहिँ छैन।
बीआरआई अन्तर्गतको मात्रै ऋण नलिने कि अब नेपालले कुनै पनि प्रकारको ऋण नलिने, बस यसमा पनि केन्द्रित छ।
होइन, हाम्रो पार्टीको धारणा र मेरो धारणा पनि प्रष्ट रूपमा के छ भने आजको दिनमा हाम्रो अर्थतन्त्रले बाहिरबाट ऋण लिने खालको अवस्था देखिन्न। हाम्रो डेट ऋणको भार चाहिँ निकै नै बढाएको छ। हामी नेपालमा प्रजातन्त्र पुनर्स्थापना हुँदाखेरि नेपालको कुल ग्राहस्थ उत्पादनको 70% जति झन्डै ऋणको, वैदेशिक ऋणको भाग थियो। त्यसपछि हामी त्यो घटाउँदै घटाउँदै लगेर भूकम्प आउनुभन्दा अगाडि चाहिँ हामी झन्डै 20-22% को हाराहारीमा ऋण र कुल गार्हस्थ्य उत्पादनको अनुपात थियो। अहिले फेरि त्यसपछिदेखि भूकम्प पनि आयो, विदेशी सहायता लिनु पर्यो हामीले। त्यसरी बिस्तारै गएर अलि बढी हामी उदार मनोभावले लिन थाल्यौँ। मैले त्यतिखेर सरकारलाई पनि म संसदमा हुँदाखेरि यसरी ऋण नबढाउँ भन्दाखेरि त्यो बेला अर्थमन्त्री होइन ऋण राम्रो आयोजना खर्च गऱ्यो भने के हुन्छ र भन्नु, तर अहिले ऋण बढाएको कुरा त सबैले भनेको छ। त्यसैले हाम्रो अर्थतन्त्र अहिले ऋण लिनुपर्ने खण्डमा छैन एक। दोस्रो कुरा, हाम्रो अर्थतन्त्र हाम्रो जुन किसिमको अन्तर्राष्ट्रिय सम्बन्ध छ, हामीलाई सहायता दिने साझेदारहरूले, विकासे साझेदारहरूले अहिले पनि जहाँ हामीले ऋण लिने गरेका छौँ, ऋण लिने ठाउँमा असाध्यै कन्सेसनल ऋण आउने भए हुनाले हामीलाई पैसाको जोहो गर्न गाह्रो परेर कताबाट ऋण पाइन्छ दौडिनु पर्ने अवस्था पनि छैन। त्यसैले त्यो विन्डो पनि हाम्रो बन्द भएको छैन। विकास साझेदारहरूबाट लिने वर्ल्ड ब्याङ्क, एडिबी, यस्तै खालका युएन होइन, अनि मैले भने त्यो फेरि यता बाइलाटरल भनेको छैन है, मैले बाइलाटरलमा गइरहेको छैन।
एक्जिम बैंक, जाइका लगायतका।
त्यस पछाडि ऋण चाहिँ बाइलाटरल ऋण लिन थाल्यो भने ऋण लिने देशको लेभरेज चाहिँ भिजाभी हाम्रो नीतिमा अलिक निकै नै बढेर जान्छ। त्यसमाथि पनि भारत र चिनको बिचमा भएको हामी देश र भारत चिनको दुनियाँमा जुन महत्त्व पनि छ र भारत र चिनको सम्बन्ध चाहिँ मैले तिनवटा खालको भन्छु, एउटा मित्रताको छ, एउटा प्रतिस्पर्धाको छ, अनि एउटा केही कटुता पनि छ। त्यो प्रतिस्पर्धा कटुता दुइटै भाव हुनाले हामीले कुनै पनि भारत या चिन कतैपट्टि पनि ऋणको हाम्रो भार बढाउने काम गऱ्यो भने त्यसबाट हामीलाई भोलि जसरी हामीले आफ्नो परराष्ट्र नीतिहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ त्यो सञ्चालन गर्ने कुरामा बाधा व्यवधान आउने हुन्छ। त्यसैले चिनसँग ऋण लिने, बिआरआई परियोजना मार्फत ऋण लिने कुरा उचित होइन भनेर नेपाली काङ्ग्रेसले भनेको छ। अहिले भर्खरैको कार्य सम्पादन समितिको बैठकले पनि त्यसलाई भनेको छ। तर खालि मेरो चिन्ता के भन्दाखेरि यो वैदेशिक सहायता के अरे हामीले सहायता लिन्छौँ भन्ने बित्तिकै त्यो सहायता चाहिँ भोलि हामी विपक्षमा हुँदाखेरि ऋण लिनुपर्छ भनेर सबैभन्दा उत्तर सिन्नेले ऋण पनि लिने भन्यो भने तपाईँहरूले पनि त सहायता त लिने भन्नुभएको थियो नि, त्यही सहायता त हो नि, ऋण पनि त सहायता एक प्रकारको अनुदान मात्रै सहायता हुन्छ नि भनेर यसलाई अपव्याख्या गर्ने एउटा द्वार चाहिँ खुला छ भन्ने मलाई लाग्छ।
फ्रेमवर्क अन्तर्गतको सम्झौतालाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अनि फ्रेमवर्कभित्रको सम्झौताको त डिटेल हेरेकै छैन मैले। मेरो पार्टीको साथी परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले आएर भन्नुभयो, मेरो पार्टीलाई ब्रिफ गर्नुभयो, मेरो पार्टीले निर्णय गरेको छ। त्यसैले हामी ऋणको ढोका खोलेका छैनौँ भन्ने कुरालाई मलाई पत्याउनु पर्छ। जबसम्म काङ्ग्रेस सरकारमा चाहिँ हामी ऋण लिने ढोका खुल्दैन, हामीले ऋण लिने ढोका बिआरआईबाट को फ्रेमवर्कबाट पनि खोलेनौँ र काङ्ग्रेस सरकारमा हुँदासम्म ऋण लिनुपर्छ भन्ने पनि छैन। हामीले अनन्तसम्म कहिले कतैबाट पनि ऋण लिँदैनौँ पनि भनेको छैनौँ, त्यो भन्ने आवश्यकता पनि छैन। तर आजको दिनमा हामीले बिआरआई अन्तर्गत ऋण लिनु पर्दैन, लिन आवश्यक छैन, ऋण लिँदैनौँ भनेको छौँ। त्यो पोजिसन हाम्रो चेन्ज हुँदैन। तर मलाई
बिआरआई अन्तर्गतको कुनै पनि ऋण कङ्ग्रेस लिन तयार छैन।
सुन्नुहोस् न, मैले भने नि त, मैले अघि नै भने, व्याख्या गरेर भने, अब क्या तपाईँले भने जस्तै ठ्याक्कै शब्द शब्द प्रयोग गरेर भन्नुहुन्छ म जान्दिनँ। मैले के भन्यो भने नेपाललाई आज हाम्रो छिमेकी राष्ट्र चिनसँग ऋण लिनुपर्ने खालको हाम्रो परिस्थिति छैन। ऋण लिँदाखेरि हामीलाई जुन किसिमले हामीले हाम्रो परराष्ट्र नीति सञ्चालन गर्न चाहन्छौँ त्यसमा केही कठिनाइहरू हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले ऋण लिने कुरा छैन एक। अब दोस्रो कुरा, मलाई चाहिँ बिआरआईको त विस्तृत रूपमा बाहिर हेरा पनि छैन। त्योभन्दा बढी चिन्ता जोइन्ट स्टेटमेन्ट जुन इस्यु भयो नि त ओलीजीको भ्रमणमा, त्यो जोइन्ट स्टेटमेन्ट चाहिँ परम्पराहरूभन्दा अलिकति परतिर गएर इस्यु भयो भन्ने मलाई लाग्छ। केही कुराहरू नयाँ परेका छन्, त्यता चाहिँ मलाई चिन्ता छ। बिआरआईको दस्तावेज चाहिँ होइन कि जोइन्ट स्टेटमेन्टमा परेका केही कुराहरू चाहिँ हामीले अहिलेसम्म नलेखेका कुराहरू नयाँ किसिम नयाँ कुराहरू केही लेखेका छ, तिनले चाहिँ धेरै राम्रो सङ्केत गरेन भन्ने लाग्छ मलाई।
जस्तै तपाईँले बुझेको
जस्तो तपाईँलाई म उदाहरणका साथ उदाहरण भन्छु। अब Nepal firmly supports China's efforts to achieve its national reunification, यो खालको वाक्यांश हाम्रो कहिले पनि परेको थिएन। हामीले तिब्बतको बारेमा हामीले कुरा गर्थ्यौँ, एक चीन नीतिको कुरा गर्थ्यौँ हामीले।
एक चीन नीतिमा
तर अहिले हामी त्योभन्दा परतिर गएर चिनको के एकीकरणको जुन प्रयास छ त्यसलाई समर्थन गर्छौँ भन्यो, अनि त्योसँग जोडेर हामीले चाइनाको के अरे ताइवानको स्वतन्त्रताको विरोध गर्छौँ भन्यो। चाइनाको के अरे ताइवानको स्वतन्त्रताको विरोध गर्छौँ भन्ने कुरा पनि योभन्दा अघिल्लो भ्रमणमा प्रचण्डजी प्रधानमन्त्री हाम्रो पार्टीको साथी परराष्ट्र मन्त्री भएको बेला परेको हो। त्योभन्दा अगाडि हेर्ने हो भने 1960को दशकमा मात्रै त्यो भाषा परेको थियो। सिधै चाइनाको के अरे ताइवानको इन्डिपेन्डेन्सलाई अपोज गर्छ। हामी एक चिन नीति मान्ने हो, तर त्यस अन्तर्गत हामीले के भन्दाखेरि यो अहिले Nepal firmly supports China's efforts to achieve its national reunification, यो चाहिँ नयाँ नयाँ खालको वाक्यांश पऱ्यो।
एक चीन नीति मान्छौँ हामी।
त्यस्तै नयाँ खालको वाक्यांश चाहिँ के भन्दाखेरि चाइनाले सपोर्ट गर्नेमा China supports Nepal's independent choice of political and social system and development path that suits its national condition. यसमा हामीले कहिले पनि पोलिटिकल सिस्टम राख्ने गरेका थिएनौँ। अघिल्लोपल्ट पनि सोसल सिस्टम र डेभलपमेन्ट पाथ थियो, योपालि पोलिटिकल सिस्टम। हामीले यत्रो मजाको लोकतान्त्रिक व्यवस्था अपनाएको छौँ, त्यसैले हाम्रो लोकतान्त्रिक व्यवस्थाको बारेमा हामीले अप्ठ्यारो व्यवस्था अपनाएको भए लोकतान्त्रिक, नअपनाएको भए विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता बाहिरको भएको भए हामीले एक एकवटा देशमा समर्थन जुटाउँदै हिँड्नुपर्ने थियो। त्यसैले अहिले हामीले नेपालको independent choice of political system चाहिँ नयाँ वाक्यांश यो पर्नुपर्ने मैले कुनै पनि कारण देखाएको थिएन। त्यसले चाहिँ रेसिप्रोकल कुरा पनि आउला नि त, हामीले केही भन्न खोजेको भन्ने अर्थ पनि त्यसरी लाग्ला। त्यो मलाई के भन्दाखेरि नयाँ र अनावश्यक लाग्यो। जस्तो हामीले मल्टिल्याटरलिजमलाई सपोर्ट गर्छौँ भनेर भने हो पहिले जहिले पनि, तर योपालि त्योभन्दा अगाडि गएर हामी कहाँ पुग्यौँ भन्दाखेरि नेपाल अपोजेज युनिल्याटरलिजम भनेर टु ठाउँ चाहिँ म तपाईँलाई ठ्याक्कै त्यही ठाउँको पढाउँछु। Opposing all forms of unilateralism and protectionism अनि एडभोकेटिङ ट्रु मल्टाइल्याटरलिजम भन्यो हामीले। हामीले मल्टाइल्याटरलिजमलाई सपोर्ट गर्छौँ, युएन सिस्टमबाट काम गर्ने कुरालाई सपोर्ट गर्छौँ, इन्टरनेसनल फेयरनेस जस्टिसको कुरालाई सपोर्ट गर्छौँ भन्थे। तर योपालि एक स्टेप अगाडि गएर हामीले काहीँ घोचपेच गरे जस्तो भाषा परेको छ, opposing all forms of unilateralism भनेर अनि एन्ड प्रोटेक्सनिजम। अहिले विशेष त अमेरिकामा ट्रम्पको निर्वाचित भएपछि जुन किसिमले अन्तर्राष्ट्रिय रूपमा ट्यारिफ एस्केलेसनको कुरा भइरहेको छ, त्यो बेला हामीले कसैलाई ध्यानमा राखिकन यो कुरा गऱ्यौँ भन्ने लागेको छ। त्यसो गर्नु आवश्यक थिएन। यसरी केही नयाँ भाषाहरू योपालिको जोइन्ट स्टेटमेन्टमा पऱ्यो, जुन जोइन्ट स्टेटमेन्टमा हामीले पहिले प्रयोग नगरेका शब्दावली पदावलीहरू परे। त्यसले मलाई चिन्ता के लागेको छ भन्दाखेरि काहीँ न काहीँ भोलि काङ्ग्रेस नहुने हो भने अरू अरूको चाहिँ ध्यान चिनसँग सम्बन्ध अहिलेसम्म रहेको सम्बन्धभन्दा फरक खालको हुनुपर्छ भन्ने हो कि फेरि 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 त्यसमाथि के भन्दाखेरि दुईवटा कम्युनिस्ट पार्टी मिलेर एउटा कम्युनिस्ट पार्टी हुँदाखेरि त उताको कम्युनिस्ट पार्टीले यताको कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दिन
विशेष गरी वामपन्थीहरू सत्तामा आयो भने प्रशिक्षण समेत दिएको हो।
आएन। त्यसैले प्रशिक्षण दिने भाइचाराको सम्बन्धको रूपमा अगाडि जान थाल्यो भने हामी जुन ठाउँमा छौँ त्यसले कठिनाइहरूतिर हामीलाई धकेल्छ भन्ने लाग्छ मलाई। म आफूले आफ्नो देशलाई भाग्यशाली किन भन्न ठान्छु भन्दाखेरि हामीहरू भूगोल त हामीले छानेर पाएको होइन नि त, हामी यो भूगोलमा छौँ। चीन र भारतको बिचमा हुन्, जबकि चीन आजको दिनमा दुनियाँको ग्रेट पावरमा पर्छ, भारत एस्पायरिङ ग्रेट पावर हो, दुइटैको महत्त्व बढाएको छ। चीन र अमेरिकाको बिचको जति प्रतिस्पर्धा र कटुता बढ्छ त्यति भारतको रुम टु मनुभर बढाएको छ। यस्तो बेलामा हामीले यी दुइटै देशहरूको दुनियाँमा बढेको महत्त्व र दुइटै देशको अघि नै मैले भने चीन र भारतका बिचको सम्बन्धमा मित्रता पनि छ, प्रतिस्पर्धा पनि छ, अलिकति कटुता पनि छ। त्यसलाई ध्यानमा राख्ने हामीले आफ्नो किसिमले आफ्नो परराष्ट्र नीतिलाई सञ्चालन गर्ने कुरा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसैले त्यो गर्न सक्यौँ भने चाहिँ हामी हिजोको दुई ढुङ्गा बिचको तरुल नभएर नि दुइटै ठुल्ठुला देशहरू असाध्यै डाइनामिक अर्थतन्त्रहरूसँग जोडिया खाले देश हुन्छौँ। त्यो जोडिँदाखेरि हाम्रो पनि विकास गर्नलाई सम्भव हुन्छ। तर हामीले यो ब्यालेन्सलाई लुज गऱ्यौँ काहीँ न काहीँ भने चाहिँ झन्झट हुन्छ। अब हामीले कतिपय बेलामा चाहिँ हाम्रो कारोबारी राजनीतिले यो सन्तुलनलाई बेला बेलामा गुमाउने खालका वक्तव्यहरू दिने गरेका छौँ, त्यसले चाहिँ चिन्ता छ मलाई।
भनेपछि यो द्विपक्षीय संयुक्त वक्तव्यमा जुन तपाईँले शब्दको अलिकता व्याख्या गर्नुभयो, यसले नेपालको भू राजनीतिमा दूरगामी असर पर्न सक्ने, तपाईँको पर्न सक्ने सम्भावना
होइन, मैले पढ्यो भनिनँ, म एक्जाजरेट गर्दिनँ कि मलाई रुचिकर लागेन यी भाषा प्रयोग हुनु। तपाईँले के भन्दा मल्टिल्याटरलिजमलाई सपोर्ट गर्छु भन्नु सट्टा opposing all forms of unilateralism भन्दाखेरि त त्यसको भाषा अनि चाहे चिनको एकीकरणको प्रयासलाई सपोर्ट गर्छौँ भन्दाखेरि भन्ने भन्दा एक चिनको नीतिलाई हामी समर्थन गर्छौँ भन्ने कुराको त के अरे एम्फोसिसमा फरक छ।
साथ दिन्छौँ।
छ नि त। नेपालको पोलिटिकल सिस्टम चाहिँ आफ्नो अधिकारले हामीले छान्छौँ भनेर हामीले भनिराख्नुपर्ने जरुरत छैन। यस्ता भाषाहरू पढ्दाखेरि चाहिँ अलि अनौठो लागेको छ मलाई। त्यो अनौठोपन जोइन्ट स्टेटमेन्टमा नहुनु उचित हुन्थ्यो, त्यो अनौठोपन देखिया छ भन्ने मात्रै मैले एउटा फ्ल्याग गर्न खोजेको।
यसो तपाईँ कारण के देख्नुहुन्छ?
म त्यसलाई हेर्नुहोस्, म बियोन्ड धेरै बढी यसमा चर्को कुरा गर्न चाहन्न, किनभने मलाई के अरे कसैलाई भक्तिभाव देखाउनु छैन। मलाई यति छ, नेपालको उन्नतिका लागि हाम्रो भारतसँग असाध्यै नजिकको सम्बन्ध छ, चिनसँग पनि हाम्रो भरपर्दो सम्बन्ध छ। हाम्रो भारतसँगको सम्बन्ध कसैको भारतको मूल्यमा कसैसँग हामी सम्बन्ध राख्न सक्दैनौँ। त्यसै भारत र चिनको मित्रताको पनि प्रतिस्पर्धाको सम्बन्धबाट हामीले दुवै छिमेकीबाट फाइदा लिने कुरा हो। त्यो फाइदा लिने कुरामा एकदम चर्को चर्को अहिले आलोचना गरेर मैले एउटा छिमेकीभन्दा अर्को छिमेकीसँग चाहिँ म नजिक छु भनेर मैले निवेदन पनि हाल्नुपर्ने छैन। त्यसैले मैले यति भन्छु, यो पालिको जोइन्ट स्टेटमा परेका केही पदावलीहरू मेरा लागि अरुचिकर लागे, नपरेको भए मलाई असाध्यै खुसी हुने थियो, पढ्दाखेरि मलाई अरुचिपूर्ण भएको छ, त्यति भन्छु म।
शब्दहरूप्रति यो त कङ्ग्रेस सहितको सरकार, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा
त्योभन्दा बियोन्ड जान चाहन्न म, बुझ्यो, त्योभन्दा म बियोन्ड जान चाहन्न। मलाई तपाईँले अरू जे भन्यो भने त्यहाँभन्दा मैले बढी थप भन्दैन, मेरो स्वभाव त्यति हो, त्यति भन्छु मैले। यो उमेरमा म योभन्दा चर्को बोल्ने बोली नभए पहिले थियो, अब त यो उमेरमा जान छँदै छैन।
बिना डिस्कस बिना छलफल यस्ता शब्दहरू प्रयोग भयो होला।
मलाई अब यसमा केही पनि तपाईँले सोध्नु, योभन्दा म बढी बोल्दै बोल्दैन, यति हो मैले आफूले भन्नु होइन, मैले आफूले भन्नु पर्यो, मैले आफूले भन्ने र भन्नुपर्ने कुरा भनिसकेँ तपाईँलाई यस विषयमा, योभन्दा बढी मैले केही पनि भन्दैन, मेरो आफ्नो धारणा मैले भनेँ नि त
कङ्ग्रेसभित्र यो छलफलको आवश्यकता छ कि छैन? कङ्ग्रेसभित्र यो तपाईँको व्यक्तिगत धारणा। अब यो जुन फ्रेमवर्कभित्र अब चाइनाले अनुदान दिने विषय अब बीआरआईको फ्रेमवर्कभित्र आउँछ कि छुट्टै आउँछ?
होइन।
एक थरी मान्छेले अब सबै फ्रेमवर्कभित्रबाट आउँछ भनेर टिप्पणी पनि गरिरहेछन् बुझेका मान्छेहरूले।
अब हेर्नु, यो उग्रता बुझेका मान्छे नबुझेका मान्छे मलाई थाहा छैन, म कसैको बारेमा जजमेन्ट गर्न चाहन्न। अरूले मभन्दा धेरै बुझ्नुभयो होला, मैले उहाँले बुझ्नु भएको छैन, मैले सबै बुझाएको छु भनेर मैले ब्रह्माण्ड मैले देखाएको छु भन्दिनँ। मैले जान्ने कुरा यति हो, चिनसँग हाम्रो भरपर्दो मित्रता छ, भारतलाई छिडाउने गरी हाम्रो कसैसँग पनि मित्रता हुन सक्दैन। चिनसँग हाम्रो सम्बन्ध प्रगाढ बनाउँदै जाने हो। योपालि राम्रो कुरा भएको किन 10वटा आयोजनाहरू छानेका छौँ हामीले, ती 10वटा आयोजनामा सबैमा के अरे बेग्ला बेग्लै निगोसिएट हुन्छ भनेका छौँ हामीले। निगोसिएट गर्ने बेलामा हामीले के भन्दाखेरि अनुदान लिने कुरा, यहाँ अनुदान दिनुहोस्, यस कारण अनुदान दिनुपर्छ भनेर भन्न सक्ने आधारहरू हुन्छ। ती कुरा भविष्यमा भन्नुहोस् न, यही सम्झौता पछाडि काङ्ग्रेसले सत्ता सञ्चालन गरिराख्दाखेरि त हामीले कहीँ पनि अप्ठ्यारो पर्ने अवस्था देख्थेनौँ मैले। हामीले भोलि यी 10वटा आयोजनामा अनुदान दिनुहोस् है, हामी अनुदान मात्रै लिन्छौँ, तपाईँलाई पनि केही सहज होस्, तपाईँको पनि बिआरआई अरूसँग पनि धेरै मुलुकसँग भए हुनाले हामीले प्रयोग गर्ने भाषाले अरूतिर के अरे नजिर स्थापित पनि नगरोस् भन्ने कुरा हामीले मान्ने हो। तर हामी कहाँ चाहिँ हामी ऋण लिन तयार छैनौँ भन्ने कुरा उहाँहरूलाई बुझाएकै छौँ भन्ने मैले विश्वास गर्छु। मेरो पार्टीको साथी परराष्ट्र मन्त्री हुनुहुन्छ, बुझाएको छु, ऋण आवश्यकता कहीँ पनि छैन, हुँदैन भन्नुभएको छ उहाँले, यहाँ आएपछि पनि भन्नुभएको छ। मैले किन नपत्याउने आफ्नो पार्टीको साथीलाई जो मन्त्री हुनुभएको छ, मन्त्री हुनुहुन्छ उहाँलाई पत्याउँछु मैले। त्यसैले तर खालि मैले के थियो भने बुझेँ मैले।
तर मानिसमा अन्यलता चाहिँ छ। बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने अनि ऋण चाहिँ छैन है भन्दाखेरि मान्छेले पत्याउँछन्।
अब तपाईँले मलाई तपाईँले जतिपल्ट भने मैले भने के भन्दाखेरि मैले हाम्रो पार्टीको साथीले भनेको कुरा पत्याएको छु, यो दस्तावेजले ऋण लिनुपर्छ भनेर लेखाएको छैन, तर मेरो चिन्ता भोलि कुनै बेला ऋण लिन चाहनेको लागि बाटो खुल्छ कि भन्ने चिन्ता हो, त्यति मैले भने। त्यहाँभन्दा बढी तपाईँले मलाई एक घन्टा राख्नु गरेर त्यही सोध्नु भने त्यहाँभन्दा बढी मैले भन्दिनँ।
ऋणको लागि चाहिँ ढोका खुल्यो।
होइन, मैले अब लामो कुरा गरेन यसमा, मैले यो टुङ्ग्या, मैले जे भन्नु पऱ्यो भनिसक्यो। तपाईँले मलाई यसमा हो भन् होइन भन् भन्नु भने म सक्दिनँ नि त, म भन्दैन। अब मैले जे भन्नु पऱ्यो जुन भाषामा भन्नु पऱ्यो भनिसकेँ।
अब चीनको भ्रमण अनि प्रमुख प्रतिपक्ष वामपन्थी नेता पुष्पकमल दाहाल प्रचण्डको एउटा द हिन्दूको अन्तर्वार्ता चाइना कार्ड, अनि अहिले तपाईँले जुन खालको व्याख्या गर्नुभयो संयुक्त वक्तव्यमा प्रयोग भएका शब्दहरू, चाइना कार्ड र भारतको आमन्त्रण नहुनु प्रचण्डले के राजनीति गर्न खोजे?
अब होइन, एउटा कुरा बेकार कुरा हेर्नुहोस्, उहाँले अस्तिसम्म बोलिरहेर अहिले बोलेको कुरा फरक छ हेर्नुहोस् होइन। अब उहाँ आफै प्रधानमन्त्री हुँदा के भनिरहनु भएको थियो, उहाँले पनि आफै पनि हेरे हुन्छ नि त। उहाँले सही गरेको उहाँको बेलामा 2023मा पनि त जोइन्ट स्टेटमेन्ट निस्किएको छ नि त प्रचण्डजी जाँदाखेरि उहाँले आफ्नो जोइन्ट स्टेटमेन्टको कुरा गरे भयो, कहिले यो कार्ड कहिले ऊ कार्ड भन्ने कारोबारी राजनीतिमा विदेश वैदेशिक सम्बन्ध द्विपक्षीय सम्बन्ध त्यो पनि भारत र चीन जस्तो देशको बारेमा गर्ने कुरामा यति हल्का टिप्पणी गर्ने काम नगरौँ।
नेपालको सत्ताका लागि गर्ने हामीले गर्ने प्रतिस्पर्धालाई नेपालमै सीमित गरौँ, त्यसलाई भारतसँग सम्बन्ध र चिनको सम्बन्धसँग जोडेर हेर्न थाल्यौँ भने अनि गोलमाल हुन्छ, त्यो नगरौँ। उहाँले पनि त्यसो नगर्नुहोस् भन्ने चाहन्छु म। उहाँ यतिपल्ट 3पल्ट प्रधानमन्त्री भइसक्नुभयो, अब अस्ति भर्खरसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरै पनि भएको छैन, 100 दिन नाग्यो होला भर्खर उहाँ प्रधानमन्त्री।
4 महिना मात्रै भयो उहाँ सत्ता बाहिर पुगेको।
अनि अब उहाँले अब अस्ति नैसम्म त के भन्दाखेरि अब 5 वर्ष हुने भए म के भन्ने भए 12पल्ट विश्वासको मत लिन्छु भन्ने हुन्थ्यो। अहिले काङ्ग्रेस र एमाले मिलेर देखाइदेऊ भन्ने हुन्थ्यो पार्लियामेन्टमा। अहिले मिलेपछि फेरि यसरी चर्को कुरा गर्नु, यसो नगरौँ। नेपालभित्रको सत्ताको प्रतिस्पर्धा चाहिँ नेपालभित्रै राखौँ, यसलाई भारतसँगको सम्बन्धसँग, यसलाई चिनसँगको सम्बन्धसँग नगरौँ, किन चिन र भारतको महत्त्व दुनियाँमा असाध्यै बढाएको छ। चिन र भारतको बिचमा हामी छौँ, त्यसैले हामीले हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्दाखेरि अलिकति ढङ्गसाथ गरेनौँ भने हामीले जुन सम्भावना छ चीन र भारतको बिचमा भएको देशका कारणले दुइटै देशबाट हामीले जुन सहयोग जुटाउन सक्नेछौँ त्यो चाहिँ बन्द हुँदै जान्छ। हामी के चिनका लागि बोल्छौँ कि भारतका लागि बोल्छौँ? चिनका लागि पनि नबोलौँ, भारतका लागि पनि नबोलौँ, हामी आफ्ना लागि, हामी कसैका लागि पनि नबोलौँ, हामी नेपालका लागि बोलौँ।
अमेरिकाको लागि पनि नबोलौँ।
नेपालका लागि बोल्दाखेरि पनि चिनलाई गाली गरेर पनि हाम्रो स्वार्थ पुरा हुन्न, भारतलाई गाली गरेर पनि हामीलाई स्वार्थ पुरा हुन्न। अर्को कोही सत्तामा बसेको मान्छेलाई यो चिन परस्त या भारत परस्त भनेर पनि हाम्रो स्वार्थ पुरा हुँदैन। त्यसैले नेपाललाई हामी
ठ्याक्कै भ्रमणको केपी शर्मा ओलीको ठ्याक्कै भ्रमणको मुखमा प्रचण्डको अन्तर्वार्ताको आशयको यो
म के गर्ने बुझेँ, मलाई थाहा छैन, आशय तपाईँ निकाल्नुहोस् न, पत्रकारले गर्ने कुरा हो, मैले गर्ने कुरा त्यो, म राजनीतिक मान्छेले भन्ने कुरा भने मैले, मलाई उहाँको धेरै योभन्दा ठुलो के भन्दा मूल्याङ्कन यसबारेमा बोल्नुपर्ने बाध्यता मेरो छैन नि त। मैले जुन उहाँले बोलेको कुराका लागि मैले भन्नुपर्ने भाषा मैले भनिसकेँ, त्यो बाँकी तपाईँहरू पत्रकारहरूले गर्नुहोस् न।
फेरि उहाँ प्रचण्डले फेरि त्यही एउटा शब्द के प्रयोग गर्यो भने 32 सिटको जाजबय अङ्कको अझै पनि औचित्य छ पनि भने।
तपाईँहरू बुझेँ, तपाईँहरू व्याख्या गर्नुहोस्, तपाईँहरू के अरे यसको बारे समाचार बनाउनुहोस्, अनुमान गर्नुहोस्। म त्यो शब्दमा छैन। म नेपाली काङ्ग्रेस र एमाले सरकारले जे उद्देश्यका साथ बनाएको छ त्यो उद्देश्य प्राप्त गर्न सकोस्, कटुता नहोस्, नेपालमा शासन स्थापना राम्रो होस्, सुशासन होस्, जनतामा भएको निराशा चिर्न सकियोस्, चिर्न सकेर बिस्तारै जनताको आस्था भरोसा बढाउँदै गएपछि एउटा संविधान संशोधन गर्नुपर्ने हामीले देखेका विषयमा संविधान संशोधन गर्नलाई आम रूपको समर्थन जुटाउन सकोस्, अरू पार्टीहरूको पनि हामीले देखाएको बाटो हिँड्न तयार हुने परिस्थिति निर्माण गर्न सकोस्, त्यहाँ मेरो अभिरुचि छ।
डाक्टर रिजाल, अब यो बीआरआई र एमसिसी आम्ने सामुन्ने हुने खालका पनि मान्छेहरू टिप्पणी गरिरहेछन्, त्यो सम्भावना छ?
तपाईँले मलाई तपाईँलाई मैले होइन, मैले तपाईँलाई भने हेर्नुहोस्,
मैले जनतालाई मैले आम दर्शकलाई प्रश्न पारिदिनुहोस् भन्ने मेरो अनुरोध मात्रै हो।
होइन मैले तपाईँलाई भनिसकेँ, यो तपाईँले मलाई जति गरे पनि मैले यो विषयमा बोल्ने कुरा बोलिसकेँ कि अब तपाईँले मलाई एक घन्टासम्म यही सोध्नु भने मैले पनि यही भन्छ, मैले भनिसकेँ होइन।
यो खालको सम्भावना छ? मैले भन्न खोजेँ आशंकित भएका जनतालाई कसरी
तपाईँलाई नपुग्या होला, सुन्ने दर्शक साथीहरू, दिदीबहिनी दाजुभाइहरू बुझ्ने हुनुहुन्छ, मेरो कुरा बुझ्नु भएको छ भने मलाई विश्वास छ।
भनेपछि त्यो सम्भावना छैन।
मैले आफ्नो कुरा बुझाइसकेँ, अब तपाईँले मलाई यसमा थप मद्दत गरिराख्नै पर्दैन मेरो कुरा बुझाउनको लागि।
वीरेन्द्र रिजालले भनेका शब्दहरू अर्थ लाग्छ, मान्छेले विश्वास गर्छन्।
अनि बुझिसकेँ, तपाईँले मलाई जे जे तरिकाले भन्नुहोस् न, मैले भन्नुपर्ने कुरा भनिसकेँ मैले। तपाईँले मलाई त्यही बरु तपाईँ सोधिराख्नु भने त्यही 3पल्ट 4पल्ट बजाइदिनुहोस् न, एक घन्टा कटिहाल्छ नि।
नेपालमा भू राजनीतिको त्रास छ होइन?
मैले अब अरू कुरा गरिनँ, अनि मैले भने त्रासको पनि कुरा होइन, मैले बोल्ने कुरा बोलिसकेँ।
मैले समग्र भू राजनीतिको कुरा गरेँ।
मैले तपाईँलाई एकदम सम्मानका साथ भन्छु, तपाईँलाई यो विषयमा मैले बोल्नुपर्ने कुरा मैले भनिसकेँ, मैले बोलेको कुरा सुन्ने मान्छेहरूले पनि बुझिसक्नुभयो। अब तपाईँले यसैमा यता पल्टाएर उता पल्टाएर गर्नुभयो भने न तपाईँको अन्तर्वार्ता के अरे त्यति रमाइलो होला, न मेरो कुराकानी त्यति रमाइलो होला।
ल मैले बुझेँ, चीन भ्रमण पछाडि अब सरकारको आयुको बारेमा पनि मान्छेले आशंका गरिरहेछन्, भारतले किन निमन्त्रणा गरेन अर्को छिमेकी मुलुकले?
अब त्यसबारेमा मैले अघि नै भनेँ, मेरो एउटै अभिरुचि छ, नेपाली काङ्ग्रेस र एमाले 3.5 वर्ष चलाउँछु भनेको सरकार 3.5 वर्ष चलोस्, जनतामा भएको निराशालाई चिर्न सकियोस्, शासन ठिकसँग चलाउन सकियोस्, सुशासन प्रत्याभूत गर्न सकियोस्, जनतामा आशा भर्न सकियोस्, जनताको विश्वास आर्जन गर्न सकियोस्। त्यो आधारबाट संविधानमा संशोधन गर्छु भन्ने कुरामा हामी एउटा सहमतिका साथ प्रस्ताव गर्न सकौँ। त्यो प्रस्तावमा आम नेपाली नागरिकलाई र अरू दलहरूलाई पनि समर्थन गरेर संविधान संशोधन गर्ने बाटोमा पुर्याउन सकौँ। त्यता मेरो ध्यान छ, अरू ध्यान छैन।
त डाक्टर रिजाल, 7 बुँदे सहमतिमै लेखिसकेको छ, आधा आधा जति छ आधा आधा भाग लगाउने काङ्ग्रेस र एमाले देउबा र ओली प्रधानमन्त्री बन्ने भनेर प्रष्ट लेखिएको छ। बारम्बार केपी ओलीले 18 महिनापछि म काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सुम्पिन्छु भनेर किन भनिरहनु पर्यो?
उहाँले हामीलाई भने, उहाँले तपाईँहरूलाई भन्नुभयो क्या, तपाईँहरू पटक पटक सरकार जान्छ कि के गर्छ भनेर बोल्नुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ जवाब भने हामीलाई भनेन, हामीले त हामी उहाँलाई हामीले विश्वास गरेको छौँ, उहाँले हामीलाई विश्वास गर्नुभएको छ।
कुनै थ्रेट छ? ए कङ्ग्रेसलाई भने होइन, सञ्चारकर्मीलाई भने।
तपाईँहरूलाई चाहिँ तपाईँहरू धेरैपल्ट यो कुरा गर्नुहुन्छ, उहाँले पनि धेरैपल्ट जवाब दिनुहुन्छ।
ए कुरोको चुरो चाहिँ हो, काङ्ग्रेसलाई जवाफ दिएको होइन, काङ्ग्रेस पार्टी सभापतिलाई आश्वस्त पार्न खोजेको होइन।
तपाईँहरूलाई ध्यान काङ्ग्रेसलाई उहाँले कुराकानीमा आश्वस्त गर्नुभएको छ, उहाँले टेलिभिजनमा काङ्ग्रेसलाई आश्वस्त गर्नु पर्दैन। तपाईँहरू चाहिँ यो कुरा गरिराख्नुहुन्छ कि सधैँ आशंका व्यक्त गर्नुहुन्छ, त्यसैले तपाईँहरूले चाहिँ यो बजाइराख्नुहोस् भनेर उहाँले त्यो बोलिराख्नु पर्यो।
भनेपछि सञ्चारकर्मीलाई चाहिँ आश्वस्त पार्न उहाँले भनिरहनु भएको हो। यो मुलुकमा धेरै निराशा छ। यो सरकार बन्यो, सरकार बनेको विषयमा पनि प्रचण्डको फरक फरक खालका व्यक्ति आउँछ। आजै मात्रै फरक आछ, अब वामपन्थीहरू एउटै किताबमा आउनुपर्छ, अब वामपन्थी नमिलिकन अब यो मुलुकमा समृद्धि सम्भावना छैन, भ्रष्टाचार पनि सकिँदैन भनेर आज फेरि बोल्नु भएको छ। प्रचण्ड केही खेल्दैछन्?
थाहा छैन मलाई। अब उहाँले बोलेको कुरा मैले हेर्नुहोस्, म तपाईँलाई एकदम भन्छु, मेरो पार्टीको सभापतिले केही कुरा बोल्नु भने मैले त्यसलाई असाध्यै गम्भीरतापूर्वक लिन्छु। उहाँले पटक पटक कुरा फेर्नुहुन्न, त्यस कारण जे बोल्नुहुन्छ थोरै बोल्नुहुन्छ। उहाँले बोलेको कुरालाई मैले असाध्यै गम्भीरतापूर्वकले लिन्छु। उहाँले बोलेको कुरा मनन पनि गर्छु, त्यस बोलेको कुराको बिचबाट के अर्थ लाग्न सक्छ त्यसबारेमा पनि ध्यान दिन्छु। अब उहाँहरू दुईजना नेताहरूले बोलेको त कहिले कसले कसलाई गाली गर्नुहुन्छ, सुविधा अनुसारको गाली गर्नुहुन्छ, सुविधा अनुसारको माया गर्नुहुन्छ, सुविधा अनुसारको प्रेम जताउनुहुन्छ, सुविधा अनुसारको गाली गलौज गर्नुहुन्छ।
यो प्रचण्डले कोर्स करेक्सन भने चाहिँ के हो त?
त्यसमा म धेरै
यो लगभग प्रचण्डले 10-12 दिनदेखि यो विषय एउटै शब्द प्रयोग गरिरहेछन्।
मलाई थाहा छैन। प्रचण्डजीलाई सोध्नुहोस् न, उहाँको सिँगै पार्टी छ, उहाँको प्रवक्ता हुनुहुन्छ पार्टीको, उहाँलाई सोध्नुहोस्, उहाँको प्रवक्तालाई सोध्नुहोस्, उहाँको पार्टीलाई सोध्नुहोस्। मेरो काम चाहिँ प्रचण्डजीको व्याख्या टेलिभिजनमा गएर गर्ने होइन।
तर एक थरी बुझेका मान्छेले के भने भन्दाखेरि शेखर पक्षहरूको जुन खालको प्रचण्डसँग सामिप्यता बढेको छ, एकचोटि शेखरका मान्छेलाई सोधिदिनु भने मलाई चाहिँ होइन, नजिकका मान्छेलाई, निकटका मान्छेलाई
म शेखरजीको मान्छे पनि होइन, म शेखरजीको मान्छे पनि होइन। म शेखरजीको प्यानलबाट महामन्त्री चुनाव लडेँ, चुनाव हारेँ।
हो
शेखरजी र मेरो एकदमै सौहार्दपूर्ण सम्बन्ध छ, तर म मान्छे कसैको होइन।
होइन, शेखरलाई बुझेको मिनेन्द्र रिजाललाई सोधिदिनुहोस् न भनेको छन् मलाई।
शेखरजीले प्रचण्डजीसँग माया प्रीति लाउनु पर्ने केही कारण छैन, लाउनु पनि भएको छैन। अब तपाईँहरूको अनुमान होला, तपाईँहरूको अनुमानको मैले जवाब दिनु पर्दैन। शेखरजीले के गरिरहनु भएको छ सभापतिजीलाई पनि थाहा छ। हाम्रो पार्टीमा कसले शेखरजीले के गर्नुहुन्छ, अरू पार्टीका नेताले के गरेका छन्, सभापतिले के गर्नुहुन्छ, हामी सबै एकअर्कालाई थाहा छ। फेरि हामीले टेलिभिजनमा आएर एकअर्कालाई आश्वस्त गर्ने पनि होइन। शेखरजीको तर्फबाट मैले टेलिभिजनमा आएर सभापतिजीलाई आश्वस्त गर्नुपर्ने केही कारणै छैन।
कतै प्रचण्ड र शेखर कोइराला बीच नयाँ सरकारको लागि
अनि मैले भने नि, मैले यहाँ बसेर ओलीजीलाई अथवा मेरो पार्टी सभापतिलाई आश्वस्त गर्न सगरमाथा टेलिभिजनमा आएर गरिराख्नु पर्दैन।
म चाहिँ आम यो मार्फत आम दर्शकलाई आश्वस्त पार्न खोजेको।
मैले अघि नै भने तपाईँलाई भने कि मेरो सारा दृष्टि, मेरो सारा मेहनत सरकार के जनतामा भएको निराशा चिर्न सकियोस्, काङ्ग्रेस र एमाले भनेको 3.5 वर्षमा गर्छु भन्ने कामहरू पुरा गर्न सकियोस्, निराशा चिरेपछि के शासन सुशासन प्रत्याभूत गरेपछि हामीले जनताको विश्वास आर्जन गर्छौँ। त्यो विश्वासका बलमा हामीले के भन्दाखेरि जनतामा हामीले सोचे अनुसारको संविधान संशोधन गर्नलाई समर्थन जुटाउन सकौँ। त्यो संशोधनमा अरू दलहरूको पनि समर्थनका साथ संविधान संशोधन गर्न सकौँ। त्यो हाम्रो एजेन्डा हो, 7 बुँदे भने मूल त्यही छ। त्यही एजेन्डामा हामी पुगौँ र त्यो पुग्नलाई, त्यसलाई सफल बनाउनको लागि मेरो काम रहन्छ। म त्यसैमा मेरो ध्यान छ भने मैले त्यही हो, जनतालाई मैले आश्वस्त गर्ने, जनताले पनि कुरा बुझ्नु भएको छ, मैले पनि कुरा बुझाएको छु, मेरो पार्टीले पनि बुझाएको छ। अब तपाईँले भन्ने भाषाबाट बुझाइराख्नु मैले आवश्यक देखाएको छैन।
यो काङ्ग्रेस र काङ्ग्रेसको संस्थापन इतर पक्ष यो कोशी प्रदेशमा देखिएको किचलो जस्तो देखिएको छ। अब एउटा पालिका स्तरीय प्रशिक्षण, अर्को प्रदेश स्तरीय प्रशिक्षण। पालिका स्तरीय डाक्टर शेखर कोइरालाको, कोशी प्रदेश स्तरीय पार्टी सभापति शेरबहादुर देउवाको। यो के हो यो?
अब यसमा मैले त्यहाँ कार्यक्रममा शेखरजीले आयोजना गर्नुभयो भन्ने तपाईँहरूले भन्नुहुन्छ भने भाषा तपाईँको शेखरजी प्रमुख अतिथि हो, म पनि विशिष्ट अतिथि हो। त्यहाँ गएको कार्यक्रम पनि मैले भने अब हाम्रो पार्टी सभापति आफ्नो अन्तिम कार्यकालमा हुनुहुन्छ, दोस्रो भन्दा तेस्रो कार्यकाल काङ्ग्रेस सभापति बनिँदैन, उहाँको कार्यकाल सकिने क्रममा छ। हाम्रो पार्टीले 4 वर्षको कार्यकाल भनेर परिभाषित गरेको छ, 3 वर्ष बितिसकेका छ।
बित्यो।
अब सभापतिको नाममा कित्ता काट गरेर दायाँ कि बायाँ भन्ने राजनीति नगरौँ भन्ने मेरो पार्टीमा आग्रह छ। मैले सार्वजनिक रूपमै पनि भने सभापतिलाई देखाएर त दायाँ कि बायाँ भन्ने काम नगरौँ भन्ने मलाई लाग्छ, त्यो उचित हुँदैन। एक दोस्रो कुरा, नेपाली काङ्ग्रेस जीवनमा यसरी पटक पटक कुराकानी गरेपछि नमिलेपछि बाध्यात्मक परिस्थिति भएपछि मात्रै विज्ञप्ति इत्यादि निस्किने थियो। त्यो पनि विज्ञप्ति मुस्किलले कहिलेकाहीँ निस्केर सम्झिन्छु मैले। अहिले सामान्य कुराकानी पनि नभइकन विज्ञप्ति निस्क्यो। यो चाहिँ काङ्ग्रेसको परम्पराभन्दा बाहिर भयो भन्ने मलाई लाग्छ। त्यो कुरा मैले त्यहाँ पनि भने। त्यसैलाई मैले चर्को रूपमा टेलिभिजनमा भन्नु परेन, तर मैले यति चाहिँ भन्नुपर्छ कि यसरी भन्दाखेरि धेरैपल्ट मेहनत गरेर भनेर नगर्ने नगर्ने कुरा गरिसकेपछि धेरै कन्भिन्स गर्न सक्दा नसकेपछि मात्रै अनि विज्ञप्तिको सहारा लिनुपर्ने हो। पार्टीभित्र नै एकअर्कासँग कुरा के अरे पार्टी सभापतिजी होला अथवा अरू पदाधिकारीले शेखरजीसँग गर्नुपर्ने आग्रहका कुरा विज्ञप्ति मार्फत गर्नु पर्दैन थियो, गर्नु योपालि भयो, काङ्ग्रेसको परम्पराभन्दा बाहिर भयो भने मैले दोस्रो कुरा। तेस्रो कुरा, अब पार्टीमा कटुता बढाउनु पर्ने आजको दिनमा आवश्यकता छैन। सभापति आफै चुनाव लड्नुहुन्न, अरू लड्ने हुन्, शेरबहादुर देउवा बाहेक अरू लड्ने हुन् त सभापति अरू लड्ने होइन, बुझेँ मैले।
शेरबहादुर देउवा बाहेक अरू लड्ने, तर शेरबहादुर देउवाका मान्छे चाहिँ लड्छन् फेरि।
सुन्नु, मान्छे त सबैजना हुन सक्ला नि त, मैले कसरी व्याख्या गर्छु शेरबहादुर देउवाको मान्छे को हो होइन भने। शेरबहादुर देउवा लड्नु, अरू बाँकी लड्ने हुन्। अरू लड्नेले आफैले आफ्नो तयारी गरे हुन्छ, आफैले आफ्नो तयारी गर्ने सट्टा किन सभापतिलाई तान्ने? सभापति आफैले त भेला भए त थाहा छैन भन्नु, अनि सभापतिलाई जब भेला भए थाहा छैन भने सभापतिले भनेर त विज्ञप्ति निस्क्या होइन नि त। विज्ञप्ति सभापतिले जुन भेला छ भने सभापतिलाई थाहा छैन भन्नु हो होइन त विराटमा। मैले सभापतिलाई थाहा नभइकन त्यस विषयमा कसैले विज्ञप्ति निकाल्यो भने सभापतिको जानकारीभन्दा बाहिर विज्ञप्ति निकाल्यो।
विराटनगर।
मैले बुझ्ने त्यति हो, सभापतिको जानकारीभन्दा बाहिर विज्ञप्ति निस्क्यो। सभापतिलाई थाहा भयो भए त सभापतिजीले शेखरजी यसो गरौँ भनिहाल्नुहुन्थ्यो, अनि शेखरजीले मानिहाल्नुहुन्थ्यो, कुरै सकिन्थ्यो। त्यसैले मैले यो विषयमा भने सभापतिको नाम लिएर दायाँ र बायाँ नछुट्याउँ, रेखा नबाँधौँ। काङ्ग्रेसमा उहाँ बाहेक अरू लड्ने हुन्, सभापति आफ्नो बुतामा लड्ने हो। र त्यसमाथि पनि आजको दिनमा हामीले महाधिवेशनको तयारी नै सुरु गरेका छैनौँ। अब महाधिवेशनको तयारी मेरो अहिलेसम्मको अनुभवमा यतिवटा महाधिवेशनको तयारीको काममा म जुट्या मान्छे भए हुनाले महाधिवेशन तयारी सुरु गरेपछि 2 वर्ष झन्डै लाग्छ भन्दा आज 1 वर्षमा महाधिवेशन गर्नुपर्नेछ। त्यसैले को कोसँग लड्छ भन्ने भन्दा पनि काङ्ग्रेसले महाधिवेशनको तयारी गर्ने, अनि अघि भने जस्तो एमाले र हामी मिलेर जुन देशमा निराशालाई चिरेर सुशासन प्रत्याभूत गरेर जनताको समर्थन जुटाएर संविधान संशोधन गर्ने, त्यसो बिस्तारै कसैले पनि कसैको के अरे बुइँ चढेर चुनाव लड्न नपर्ने अथवा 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 सुन्नुहोस्, बुइँ चढ्न पनि नपाउने, बुइँ चढ्न पनि नपाउने, बुइँ चढाएर कसैको सहयोग लिएर आफ्नो मत अलिकति बढाउनु पर्ने बाध्यता पनि नहुने खालको संविधान बनाउने भन्ने हाम्रो जुन कुराकानी छ त्यतातिर ध्यान दियो भने जाति हुन्छ।
एकल प्रतिस्पर्धा गर्ने। ओ
काङ्ग्रेसले एकअर्कालाई गाली गर्नेमा यसै पनि काङ्ग्रेसमा आजको दिनमा हेर्नु हो भने म त्यो विराटनगर सभामा पनि भने मैले कि काङ्ग्रेसमा एउटै कुरा सबभन्दा बढी सुनिन्छ, को सभापति बन्ने भनेर, को को लड्ने भनेर। झन्डै 10 जनाको नाम सुनेको छु मैले। सधैँ यही लडाइँ झगडाको मात्रै कुरा किन गर्ने? काङ्ग्रेसले गर्ने काम जनताको गर्ने काम गरौँ। आज काङ्ग्रेसले एकातिर त छैन, अर्कोतिर काङ्ग्रेस देशमा पनि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, प्रदेशहरूमा पनि 7वटा प्रदेशमा काङ्ग्रेस सरकारमा चाहिँ ठुलो पार्टी पनि छ, 6वटा प्रदेशमा, अनि स्थानीय त पनि सबभन्दा धेरै काङ्ग्रेसले जितेको छ, वडा अध्यक्ष पनि सबभन्दा धेरै काङ्ग्रेसले जितेको छ। মানে जहाँसुकै देशदेखि स्थानीय तहसम्म जहाँसुकै बढी सत्ता शासन काङ्ग्रेसको हातमा भएको हुनाले जनताको पक्षमा त्यो शासनलाई सञ्चालित गर्ने कुराका लागि काङ्ग्रेसको ध्यान हुनु पर्यो। खालि दिनरात को सभापति हुन्छ कि हुँदैन, कसले कसलाई झुक्क्याउँछ कि झुक्क्याउँदैन भनेर गऱ्यो भने हामीले आफ्नो पनि भलो गर्दैनौँ र जनताले हामीसँग गरेको आशा पनि पुरा गर्दैनौँ भन्ने हो।
कोशीको प्रदेश स्तरीय प्रशिक्षणमा एक दर्जन ठुला नेता सहभागी हुँदाखेरि डाक्टर शेखर कोइराला चाहिँ किन दिनेश कोइरालाको घर पुगेको चितवन?
अनि उहाँलाई सोध्नु होला, मलाई नसोध्नुहोस् न।
तपाईँ अघिल्लो पालिका स्तरीय प्रशिक्षणमा सहभागी भएको नाताले सोधेँ मैले।
अनि मैले शेखरजी नै तपाईँहरू कुरा गर्न सक्नुहुन्छ नि। शेखरजीले म पत्रकार साथीहरूसँग कुरै गर्दिनँ भन्नुभएको छैन, त्यसो सोध्नु होला।
छैन।
म पनि जान सकिनँ, मलाई सोध्नुहुन्छ नि तपाईँ किन जानु भएन सोध्नु, मलाई सोध्नु छ त्यो चाहिँ त्यो सोध्नु, त्यसो जवाब दिन्छु।
त्यो दोस्रो क्वेसन मेरो त्यो थियो।
मलाई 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 त्यहाँ आयोजना गर्ने साथीहरू, यो पार्टीको नियमित कार्यक्रम हो, हरेक वर्षमा हुने प्रदेशको बेला हो, एक वर्ष हुनुपर्ने अलि ढिलै भएर बल्ल बल्ल सम्मेलन भएको छ यो होइन, प्रदेशको सम्मेलन।
तपाईँ किन नगएको त?
यो सम्मेलन निकै अगाडि गर्नुपर्थ्यो, किन कतिपय कारणले समयमा गर्न सक्नु भएन होला, गर्नुभयो राम्रो भयो। तर सम्मेलन आयोजना गर्ने भनेको प्रदेशको समितिले, प्रदेश समितिका साथीहरूले खासै मलाई मेरो उपस्थिति होस् भन्ने रुचि अभिरुचि भएको मलाई लागेन। उहाँ मैले त्यो भनेन, फेरि तपाईँ एक जम्प गरिहाल्नुहोस्, अचेलको भाषै मैले बोल्न आएको छ।
तपाईँलाई आमन्त्रण गरिएन।
मलाई निम्ता आयो, होइन, निम्ता आयो, वाट्सएपमा आयो निम्ता। त्यसो कुनै एउटा पार्टीको कार्यकारिणीको सदस्यले ल सम्मेलनको निम्ता त पाउनुभयो होला, आउनुहुन्छ होइन आउनुहोस् है भनेर उहाँहरू कसैले पनि भन्नु भएन भने मैले त्यसबाट के बुझेँ भन्दाखेरि खासै ठुलो उहाँहरूलाई अभिरुचि पनि छैन। अब म अघिल्लो दिन नेपालगञ्ज महोत्सवमा थिएँ, राति म यहाँ 9 बजे आइपुगेँ, अनि त्यत्रो अभिरुचि पनि देखाउनु भएको छ, त्यत्रो अभिरुचि पनि उहाँले देखाउनु भएको छैन।
तपाईँ र मेरो कुरै भएको थियो।
म पनि 9 बजे आएको मान्छे भोलिपल्ट बिहानै फेरि तयार भएर लुगासुगा फेरेर अनि प्लेन 10 बजेको चढेर दौडेर विराट जाइहाल्नलाई मलाई पनि पाएको परेन, उहाँहरूको अभिरुचि पनि थिएन। त्यसैले म उपस्थित हुन नसकेको, उपस्थित नभएको पनि म भन्दिनँ, उपस्थित हुन नसकेको र म उपस्थित नहुँदाखेरि पनि उहाँहरूलाई के भन्दाखेरि यसलाई उपस्थित गराउन पाए जाति हुन्थ्यो भन्ने अभिरुचि उहाँहरूले पनि कहीँ देखाउनु भएको थिएन आयोजना गर्ने साथीहरूले।
गहिरो अभिरुचि नहुँदाखेरि तपाईँ उपस्थित हुनु भएन। तर
त्यसै मैले गएर पनि त्यत्रो तात्विक अन्तर पर्ने थिएन। मैले नेपालगञ्जबाट राति 9 बजे आइपुगेको मान्छे दौडा दौड गरेर भोलिपल्ट बिहान विराटनगर गयो भने मैले पनि त्यत्रो तात्विक त्यसमा थप भ्यालु एड गर्दैन थिएँ, उहाँहरूले पनि खासै अभिरुचि देखाउनु भएको थिएन। त्यसैले म उपस्थित हुन सकिनँ।
तपाईँ त्यही क्षेत्र अझ विराटनगर केन्द्रित राजनीति गर्ने कोशी प्रदेशको तपाईँ काङ्ग्रेसको मुख्य नेता मध्येको एउटा महामन्त्री लडेको पूर्व मन्त्री पूर्व सांसद, त्यसरी तपाईँले भनेर कहाँ पाइन्छ?
म मुख्य नेता होइन, म मुख्य के भने म होइन पूर्ववाला पद भने केही पनि होइन कि म पूर्ववाला पद भने केही पनि होइन।
तर काङ्ग्रेसको केन्द्रीय सदस्य,
पूर्व भनेको इतिहास हो, केन्द्रीय सदस्य हो। अब केन्द्रीय सदस्य 33 जना छन् त्यो प्रदेशबाट, 33 जना केन्द्रीय सदस्य मध्ये म पनि एकजना केन्द्रीय सदस्य हुँ।
तपाईँले कूटनीतिक जवाफ दिए पनि यो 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 तपाईँको अनुपस्थितिको अर्थ लाग्छ।
लागेको छ भने लगाउनुहोस् तपाईँले, मैले व्याख्या गर्दै हिँड्नु पऱ्यो। मैले यति भने उहाँहरू आयोजना गर्नुपर्ने जसको प्रदेश सम्मेलनको आयोजक साथीहरूले खासै अभिरुचि देखाउनु भएन। मैले पनि त्यस अनुसारको आफ्नो स्केड्युल म्यानेज गर्न सकिनँ, दौडा दौड गएर मैले खासै भ्यालु एड गर्न सक्छु जस्तो पनि लागेन, त्यसैले म जान सकिनँ, गइनँ पनि भनिनँ, मैले जान सकिनँ, त्यति हो।
तर तपाईँ र जान सकिन, शेखर र तपाईँहरू नजाँदाखेरि शशाङ्कले त्यसको मौका छोपे भनिदिएका छन्।
त्यसै उपस्थित हुन नसके हाम्रो अर्को महामन्त्री विश्वप्रकाश शर्मा पनि उपस्थित हुन सक्नु भएन, जितेकै महामन्त्री त एकजना उपस्थित हुन सक्नु भएन। म त झन् के हार्या मान्छे त के अर्थ हुन्छ, हार्या मान्छेले त चलाउने होइन नि त। म पनि लडेको थिएँ भनेर त मैले चलाउने होइन नि त, लडेपछि हारेपछि चुप लाएर बस्ने हो नि त। हारे म चुप लाएर बसेको छु। जितेकै महामन्त्री आफ्नै त्यही प्रदेशकै मानिस हो, उहाँ त जान सक्नु भएन आफ्नो अरू व्यस्तताले गर्दाखेरि भने उहाँ नजानु चाहिँ चर्चा गर्नु न, म नजानेको कुरा, म नजान सकेको कुरा चाहिँ के चर्चा भयो, चर्चै भएन नि। जस्तो विश्वप्रकाशजी जान सक्नु भएन त्यस्तै म जान सकिनँ, उहाँ कुनै अर्को कामले जान सक्नु होला, म अर्को कारणले जान सकिनँ होला।
तर त्यो सभामा त्यो परिश्रममा महामन्त्री गगन थापाको चाहिँ डाक्टर शेखरको अनुपस्थितिप्रति असन्तुष्टि देखियो भाषा।
त्यो उहाँ दुईजना छ, किन शेखरजी र गगनजी धेरै लामो समयसम्म नजिकमा बसेर काम गरेका साथीहरू हो होइन। अब उहाँहरू दुइटाको बिचमा सम्बन्ध राम्रो नराम्रो, कति स्नेह प्रगाढता कम भएको छ बढी भएको छ, यो मेरो विषय भएन।
तर आक्षेप लगाउनेहरूले चाहिँ मिनेन्द्र रिजालको इन्ट्री पछि मिनेन्द्र रिजालसँगको गहिरो सम्बन्ध पछाडि अलि
आक्षेप लाउनु दिनुहोस् के गर्ने। अब होइन मिनेन्द्र रिजाललाई, होइन मिनेन्द्र रिजाललाई गाली गर्न अहिले पनि कसै कसैलाई पुगेको छैन भने गाली गर्नु दिनुहोस्, उहाँलाई त्यसैमा आनन्द आउँछ भने आनन्द आओस् न।
सम्बन्ध चिसोको हो कि गगन र शेखरको पनि भन्ने छन् यहाँ।
मिनेन्द्र रिजाललाई आक्षेप लगाउँदाखेरि उहाँहरूलाई आनन्द आउँछ भने लाउनुहोस्। मैले किन त्यसमा चिन्ता गर्ने? मैले त्यसमा चिन्ता गरेर कसैले मलाई गाली गर्छ आक्षेप लाउँछ भने चिन्ता गरेर म आफ्नो आफ्नो दिनचर्या किन खराब गरेँ? गर्दैन नि म। मैले जे गरेको छु मलाई थाहा छ। गगनजी र शेखरजी के गर्ने उहाँहरूले जान्ने कुरा हो। उहाँहरू दुइटाले कसो गर्नुहुन्छ भन्ने कुरा मैले त्यहाँ खेल्न पनि आवश्यक छैन, खेल्न पनि आवश्यक देख्थिनँ मैले त्यो काम गर्दा पनि गर्दैन। उहाँहरू मिल्नुहुन्छ मिल्नुहुन्न, भोलि दुवैजना सभापति लड्नुहुन्छ, एकजना अर्कोलाई समर्थन गर्नुहुन्छ, उहाँहरूको विषय हो नि त। त्यसमा फेरि दुवैजना आजको दिनमा सबैभन्दा धेरै मिडियामा देखिनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ।
सम्भावना के छ?
शेखरजीले काहीँ बोल्नु हो भने प्रायः सबै मिडियाले लेख्छ, गगनजीले काहीँ बोल्नु हो भने सबै मिडियाले लेख्छ। उहाँहरूको पार्टीभित्रको देशभित्रको महत्तालाई जानेरै सबैले यतिका कभर गर्छ उहाँहरूलाई। त्यसरी उहाँहरूको विषय विचारमा भएको कुरालाई उहाँहरूलाई नै सोध्नु उचित हुन्छ नि त।
देउवाको विरासत को अब पार्टी सभापति?
थाहा छैन, त्यो उहाँलाई सोध्ने थाहा छैन।
सम्भावना अलिक त विश्लेषणात्मक पनि सोधेँ, अलिक अनुमानित प्रश्न पनि सोधेँ।
म तपाईँहरू गर्नुहोस् न, तपाईँहरू अहिलेदेखि महाधिवेशनसम्म तपाईँहरूले टेलिभिजनमा मान्छे बोलाउनुपर्छ, कुरा गर्नुपर्छ, एक एकजनाको नाम आज चर्चा गर्नुहोस्, भोलि अर्को चर्चा गर्नुहोस्, भइहाल्यो। मलाई किन लाउनुहुन्छ त्यसमा?
शशाङ्क, शेखर कि गगन?
मलाई थाहा छैन। होइन, म पत्रकारितामा लागेको छैन नि त, म अहिलेसम्म राजनीति नै छु।
म पत्रकारितामा लागेको छैन, म अनुसन्धानमा लागेको छैन, म ज्योतिष शास्त्रमा लागेको छैन। म अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, शेरबहादुर देउवा सभापतिजीले मनोनित गर्नुभएको केन्द्रीय सदस्य हुँ। म त्यस अनुसारको आफ्नो जिम्मेवारीको काम गर्ने हो। मलाई भोलिको चुनाव लड्छ भने अनुमान गरेर, त्यो पनि अनुमानै
पार्टीभित्रको यसो माहौल हेर्दा के लाग्छ?
मैले अनुमान गरेको कुरा जति सबै तपाईँलाई भन्नुपर्छ परेन नि।
कहिले अनुमानै पुरा हुन सक्छ।
त्यो तपाईँहरू गर्नुहोस् न, तपाईँहरूको पेसा र मेरो पेसा फरक हो क्या। म राजनीतिक कर्मी हो, तपाईँहरू पत्रकार हो। पत्रकार साथीले गर्ने काम मलाई नगराउनुहोस् न। तपाईँले सोध्नुभयो, मैले यति भने सकिहाल्यो नि त्यो कुरा। म यो अनुमान गर्न चाहन्न। मेरो मनमा काहीँ अनुमान छ भने पनि मैले त्यो विषय आज तपाईँसँग कुरा गर्न तयार छैन भनिसकेँ।
तिनजनाले मुख्य गरी तिनजनाले घोषणा गर्नुभएको छ। डाक्टर शशाङ्क कोइरालाले पटक पटक, हिजो मात्र फेरि शेखर कोइरालाले फेरि रिपिट गरेर भन्छु म भावी पार्टी सभापतिको प्रतिस्पर्धी गगन थापा त स्वतः।
यहाँबाट म बाहिर निस्केर गएर भोट हाल्नुपर्ने रहेछ पऱ्यो भने अहिले काङ्ग्रेसको सभापतिको निर्वाचन भइराख्ने हो भने होइन, अहिले महाधिवेशन त्यहाँ गएर यहाँबाट तपाईँसँग बिदा भएर म खुरुक्क गएर मत हाल्ने हो भने म शेखर कोइरालालाई भोट हाल्छु।
हो
तर अब महाधिवेशन जहिले हुन्छ त्यसका लागि मैले हाल्छु भनेर उहाँलाई भनेको छैन। तपाईँलाई पनि दोहोऱ्याएर भन्न चाहन्छु, शेखरजी, गगनजी लगायत साथीहरू हाम्रो टोलीका के अरे अलि पाका साथीहरू बस्या बेलामा गगनजी संसदीय दलको नेता लड्ने कुरा टुङ्गो गर्दै जाँदाखेरि साथीहरूले गगनजीले पनि शेखरजीले पनि, शेखरजी आगामी पार्टीको महाधिवेशनमा हामी सबैको समर्थनमा सभापति लड्ने कुरा गर्नुभयो, सबैले समर्थन जताउनु। मैले भने अहिले त्यो निर्णय गर्ने बेला भएको छैन भने मैले अर्को साथीले भन्नु होइन, आजको कुरा मिल्छ, संसदीय दलको नेता लड्ने कुरामा समझदारी दुईजना बिचमा हुन्छ, शेखरजी र गगनजीको बिचमा हुन्छ भने यो कुरामा त मलाई त आपत्ति छैन, तपाईँ पनि समर्थन गर्नुहोस् भने म गर्दिनँ। सिद्धान्त तयार पनि आजको दिनमा म कसैलाई वचन दिन तयार छैन भने त्यसैले तपाईँलाई मैले दुईटा सेन्टेन्स फेरि दोहोऱ्याएर भन्छु। अहिले बाहिर निस्केर भोट हाल्नु पर्यो, म शेखरजीलाई भोट हाल्छु।
अहिले अहिले
महाधिवेशन पुग्दासम्म म केही नगरी यसै गरेर बस्छु भनेर मैले प्रण गरेर शपथ खाएर बसेको छैन।
पछि महाधिवेशनसम्म पुग्दाखेरि तपाईँको समूह चाहिँ परिवर्तन हुन सक्ने सङ्केत देखियो।
तर होइन, मैले परिवर्तन हुन्छ हुँदैन पनि भनेन। मैले भने अहिले भोट हाल्न पर्ने भएको म शेखरजीलाई भोट हाल्छु होइन।
अहिलेसम्म
मैले जे राजनीतिक कुरा बोल्नुपर्ने बोलिसकेँ। मैले भन्नुपर्ने कुरा म सिद्धान्त तयार नै आजको दिनमा को को प्रतिस्पर्धा गर्छ थाहा छैन, प्रतिस्पर्धा कसरी विकसित हुन्छ भने थाहा छैन, महाधिवेशन कहिले हुन्छ त्यो पनि थाहा छैन।
समय थपिन पनि सक्छ।
अनि यो अहिले मैले चाहिँ के भन्दाखेरि त्यो बेलासम्म मै रहन सक्छु नरहन सक्छु थाहा छैन, भोलि त देखाएको छैन नि। अनि सबैलाई म दार्शनिक कुरा पनि भनिरहेको छु, के भन्दाखेरि भविष्य त कसैले देखाएको छैन, हेर्नुहोस् देखाएको छैन होइन।
यो त उपरवालाकै then हो। छैन।
अब नदेखेको मैले भोट हाल्ने ठाउँमा म भोलि हुन्छु कि हुन्न थाहा छैन। अनि मैले आजको दिन फल्नालाई भोट हाल्छु भनेर कसम खाने तपाईँसँग कुनै जरुरत छैन नि त। अहिले बाहिर निस्केर भोट हाल्नु पऱ्यो, म शेखरजीलाई भोट हाल्छु।
मान्छेकै चोला हो, भोलिसम्म के हुन्छ?
अब यति भने मैले आजको दिन
यो वरीयताको लडाइँ चाहिँ किन कहिलेसम्म यो काङ्ग्रेसभित्र?
यो यस जसले यो कुरा थुप्रै गरिरहनु छ उहाँलाई सोध्नु, मलाई यो धेरै रुचिको विषय छैन, रुचिको विषय छैन। काङ्ग्रेसमा शेखरजीको महत्ता, देशको राजनीतिमा शेखरजीको महत्तालाई सबैले आँकेकै छन्। अब यो वरीयताको झगडा गर्नेले चाहिँ यो तपाईँहरूसँग इन्टरभ्यू गर्न पाइन्छ, बहस गर्न पाइन्छ, तपाईँहरूले बोलाइदिनुहुन्छ भनेर बोलिरहेको होला नि त।
एक थरी मान्छेले त्यसलाई अलिक बढी नै प्रोपागान्डाको रूपमा
अनि कसै दुवै थरीले बढिने गएको छ, एक थरीले हुँदै हुँदैन भन्छ, अर्कोले हुनैपर्छ भनेको छ।
यसले हुनुपर्छ भनिरहेछ।
मलाई त्यो सब शेखरजीको पार्टीमा देशमा भएको महत्ता सबैले देखाएको छ, त्यसमा धेरै बहस गर्नुपर्ने जरुरतै छैन नि।
पछि काङ्ग्रेसको विरासत कोइराला परिवारमा चाहिँ आउँछ,
म धेरै मैले भने ज्योतिष छैन, म हेर्नुहोस् जैसी हो कि, तर ज्योतिषको काम गर्दैन क्या।
जो आए पनि। तपाईँ बाहुन जैसी।
जैसी हो, जैसी उहिलेको जमाना भएर आजभन्दा के 100-200 वर्ष अगाडि भयो भए जैसी भएपछि जैसीले सिधा त लिन मिल्दैन, जैसीले गर्ने भनेको अनि हलो जोत्न पनि मिल्दैन, पुरानो चलनमा हो कि होइन।
मिल्दैन। हो,
200 वर्ष अगाडिको म भएको भए जैसीले गर्ने त ज्योतिषको काम मात्रै हुन्थ्यो नि त। 200 वर्ष अगाडि
सिधै पुरा पनि गर्न पाइँदैन, मिल्दैन, हलो पनि जोत्न मिल्दैन।
अनि हलो पनि जोत्न मिल्दैन, अनि पुरानो हाम्रो चलन थियो नि। त्यस्तो बेलामा 200 वर्ष अगाडि तपाईँले मलाई प्रश्न गर्नुभयो भए चाहिँ अनि मैले ज्योतिषीको कुरा गर्ने थिएँ नि त।
र यो रवि लामिछानेको विषय धेरै पेचिलो भयो। साँच्चै रवि लामिछानेलाई प्रतिशोध साधेको
रवि लामिछानेजीको बारेमा होइन धेरै धेरै कुरा गर्दैन, मैले यो कुरा भनिसकेको छु।
स्पष्ट भनिदिनुहोस् आज है।
तपाईँले अब फेरि यसलाई पनि कति तान्नुहुन्छ, कति तान्नुहुन्छ थाहा छैन, तपाईँले जति तान्नु भने नि मैले चाहिँ सुरुमा जति भन्छु त्योभन्दा बढी भन्दैन।
अनि यो पनि आम मान्छेको चासोको प्रश्न होइन।
रवि लामिछानेजीले पहिले एउटा सुविधा प्रयोग गर्नुभयो, नागरिकताको मुद्दामा उपप्रधान तथा गृहमन्त्री भएर नागरिकता मुद्दा लड्नुभयो नि त।
लड्नुभयो।
अर्को एकजनालाई नागरिकता मुद्दा पर्दाखेरि रातारात गरेर जनकपुर पुर्याउनु भयो। उहाँ उपप्रधान तथा गृहमन्त्री नै हुनुहुन्थ्यो नि त होइन त्यो बेला पनि, हो कि होइन?
कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहियालाई होइन चासो छ नि जनताको।
बुझ्यो, मलाई नामको मतलब भने सुन्नुहोस् न, मैले व्यक्तिको तपाईँले बुझाउनुपर्छ, ठिक छ। मलाई अनि आफूलाई चाहिँ पर्दाखेरि सत्तामा बसेर चुनाव मुद्दा लड्ने, अर्कोलाई आउँदाखेरि चाहिँ समातेर रातारात जनकपुर पुर्याउनु पर्ने भन्दा उहाँले नै एउटा के अरे दृष्टान्त त पहिले प्रस्तुत गरिसक्नु भएको छ नि त। फेरि जाँदाखेरि पनि हामी कसलाई समात्न थालेका थियौँ अनि हामी निस्क्यौँ भन्नुभयो। मलाई जाँदाखेरि पनि कसलाई प्रतिशत सुन होइन मैले
मै भनिदिन्छु नि, डाक्टर आर्जु राणालाई भुटानी शरणार्थी केसमा समात्न खोजेको अलिकता टेक्निकल प्रब्लम आयो भनेका छन्,
अनि अनि उहाँ जे जे गर्न खोजिरहनु भएको थियो त्यो अर्कोले गर्यो भनेर अर्कोले चाहिँ गर्न पाउँदैन, मैले चाहिँ पहिले गर्न पाउँथेँ भन्नु त उहाँले पाउनु मिलेन नि त होइन।
त्यसकारण प्रतिशोध।
होइन, मैले त्यो भनेन, मैले भने उहाँले पहिले एकपल्ट र उहाँको समर्थनमा भन्नेहरूले एकपल्ट ठन्डा मनले के सोध्नु पऱ्यो भने आफूले के के गऱ्यौँ र गृह मन्त्रालय चलाउँदाखेरि गरेका कुराले सायद गलत नजिरहरू स्थापित भयो कि ती गलत नजिरहरू कसैका लागि पनि हितकर हुँदैन, त्यो गलत नजिरहरू थप पुष्ट बनाउँदै जानु हुँदैन भन्ने मान्यता म राख्छु। तर रविजी र रविजीसँग हिँड्ने साथीहरूले यो नजिर चाहिँ कसले स्थापित गरे भनेर कहीँ चाहिँ सोचे हुन्छ, त्यसलाई मनन गर्नुभयो भने उहाँहरूले भोलिका दिनमा पनि फेरि सत्तामा पुग्दाखेरि सत्तामा पुग्ने नै राजनीति गर्नुभएको छ, पुग्नुभयो भने सत्तालाई दुरुपयोग गर्ने उहाँहरूको पनि बानी हुँदैन। उहाँहरूले सत्तालाई दुरुपयोग गर्नु भने अर्काले दुरुपयोग गर्न थाल्यो भने पनि दुरुपयोग गरे भन्नलाई उहाँहरूलाई एउटा नैतिक अधिकार र बल पनि मिल्छ।
डाक्टर बाबुराम भट्टराईले पनि भेटेर आउनुभयो रवि लामिछानेलाई, उहाँले बोल्नु भएको छ यतिसम्मको प्रतिशोध कि हिरासतभित्रै दुर्व्यवहार भन्नुभयो उहाँले।
सुने मैले, पढेँ। अब मैले हेर्नुहोस् किन
होइन, मैले तपाईँ एउटा काङ्ग्रेसको केन्द्रीय नेता, जिम्मेवार मान्छेले बुझेको, तपाईँले बोले विश्वास गर्छन्, तपाईँले के भन्नुपर्छ?
होइन, तपाईँहरू यसको बारेमा बनाउनुहोस् न, बाबुरामजीले बोलेको कुरा कति उचित अनुचित तपाईँहरू विश्लेषण गर्नुहोस्, म यस विषयमा टिप्पणी गर्न चाहन्न क्या। बाबु होइन, सुन्नुहोस् एउटा कुरा मैले सुन्नुहोस्, नेपालको राजनीतिका केही नेताहरूकोले बोलिराख्ने फेरिराख्ने कुराहरूमा मैले टिप्पणी गर्न थालेँ भने मैले अरू सबै काम छोडेर त्यही मात्रै गर्नुपर्ने हुन्छ, त्यसै त्यो काम गर्दैन म।
तर काङ्ग्रेसको एउटा केन्द्रीय सदस्यले भनेको के भन्छ भन्ने चाहिँ मानिसको चासोको विषय हुन्छ। तर हिरासतभित्रै दुर्व्यवहार त गर्नु भएन नि।
अनि मैले भनिसकेन, मैले भन्ने कुरा तपाईँले मलाई जति तपाईँले
तपाईँ एउटा नागरिक अभियन्ता पनि हो, तपाईँ एउटा
पनि मैले तपाईँलाई बुझाउन सकिनँ, कठिनाइ भयो। यो सुनिरहनु भएको सबै दिदीबहिनी दाजुभाइले बुझ्नु भएको छ।
दर्शकले,
तपाईँलाई मैले भन्न चाहने कुरा भन्ने कुरा चाहिँ प्रायः भनिसक्छु, भनिसकेपछि जतिपल्ट र्याइँ र्याइँ गरे पनि त्यो कुरा त्यहाँभन्दा अगाडि सर्दैन भन्ने कुरा त प्रायः सबैले बुझिसक्नु भएको छ।
मैले भन्नु खोजेँ हिरासतमा कम्तीमा पनि त्यो एउटा पार्टीको सभापतिलाई राजनीतिक व्यवहार गरिदिएको भए हुन्थ्यो भन्थे भने बाबुरामले।
त्यसैले बुझ्यो बाबुरामजीले गरे, सुन्नुहोस्, बाबुरामजी गएर के अरे उहाँले प्रधानमन्त्रीसँग कुरा गरे भयो, गृहमन्त्री रमेश लेखकजीसँग कुरा गरे भयो, उहाँले के देख्नु भएको थियो त्यो गएर भने भयो। मलाई त्यसमा उहाँसँग बाबुरामजीसँग सगरमाथामा आएर बहस गर्नु पनि छैन, त्यसको समर्थन गरेर बाबुरामजीले गजब भन्नु भने छैन।
ल बाबुरामको भनाइ थाँती राखेँ, तपाईँलाई यो जुन आइरहेछ नि समाचार दुर्व्यवहारको हिरासतभित्र, त्यो के कस्तो लाग्यो?
मैले थाहा पाएको छैन नि त, मैले नजानेको कुरा कसरी भन्ने? तपाईँलाई बाबुरामजीले देखाएको छु भन्नु चाहिँ बाबुरामजीसँग कुरा गर्ने कुरा मलाई गर्नुहुन्छ, बाबुरामजीले देखा भन्न चाहिँ मैले भन्नुपर्ने कस्तो कुरा गर्नुहुन्छ?
मैले त्यो पनि भन्न खोजेँ होइन, मैले त्यो नै भन्न खोजेँ होइन, दुर्व्यवहार भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिहरू राष्ट्रिय मानवाधिकार आयोगसँग पुगेका छन्।
होइन बुझेँ त बाबुराम, सुन्नुहोस् न, जानुहोस् न, तपाईँहरूले पनि पत्ता लगाउने, तपाईँहरूको पनि आखिर पत्रकारिता भनेको त तपाईँहरूले पनि पत्ता लगाउने हो नि त, सूचना लिने हो नि त।
खोज्ने हो।
मलाई किन यसबारेमा बोल्न लाउनुहुन्छ? तपाईँहरू पत्ता लगाउनुहोस् न, जानुहोस् न, हेर्नुहोस् न।
फेरि पनि भने एउटा पार्टीको केन्द्रीय सदस्यले भनेको कुरा अर्थ लाग्छ।
तपाईँहरूले पत्ता होइन सुन्नुहोस्, तपाईँहरूले पत्ता लगाउँदाखेरि भोलि तपाईँहरूले देखाएको कुरामा मलाई पनि यस्तो पो भएको छ कि भन्ने लाग्यो भने अनि मैले पनि अब यसमा केही भन्नुपर्ने बेला आयो कि भन्ने लाग्यो भने म त्यो बेला भन्नु, अहिलेको दिनमा मैले भन्नुपर्ने कुरा भनिसकेँ मैले, त्यहाँभन्दा बढी यो विषयमा कुरा नगरौँ।
रविलाई अनुसन्धान हो कि प्रतिशोध हो, यति चाहिँ भनिदिनुहोस् त।
होइन, अहिलेसम्म त अनुसन्धान गरिरहेको छ सरकारले, अरू बाँकी के गरिरहेको छ रविजीले भन्नु होला नि त, तपाईँले अहिले पत्ता लगाउनु होला नि त, मैले यसमा के भन्ने?
रविका साथीभाइले प्रतिशोध भने,
अब उहाँहरू साथीभाइले त भन्नुहुन्छ नि त, उहाँहरूले पनि के मैले अघि नै भने उहाँहरूलाई मेरो सुझाव छ, यत्रो यत्रो एकदम पुरा
जान्नेले गर्ने भनेर आएको साथीहरू उहाँहरू।
होइन एक्लैले बहुमत ल्याउँछु अर्को चुनावमा भनेको 84मा एक्लैले बहुमत ल्याउँछु भनेर लागिरहनु भएको साथीहरू हुन्छ, त्यत्रो क्रियाशील हुनुहुन्छ, त्यत्रो ऊर्जावान हुनुहुन्छ। उहाँहरूले आफूले सत्तामा हुँदा गरेको व्यवहारहरूलाई एकपल्ट मनन गर्नु भने भोलिका दिन पनि ढङ्गले सत्ता चलाउनु होला, अनि आजका दिनमा पनि कसैलाई भन्ने उहाँहरूलाई नैतिक अधिकार नैतिक बल प्राप्त होला भन्छु मैले।
एकचोटि सत्ता चलाएको आफैले रिथिङ्क गर्नु पर्यो।
मनन गर्नु पऱ्यो, के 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 गर्नु गरेको थियो भने मनन गरे भयो नि त।
यो उपनिर्वाचनको परिणाम के हो?
उपनिर्वाचनको परिणाम अस्तिको आम निर्वाचनभन्दा हाम्रो अलिकति बेटरै छ।
स्थानीय त्योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनभन्दा अलिक कमजोर देखिन्छ हाम्रो होइन। अहिलेका सबै पार्टीहरूभन्दा हामीले नै सबभन्दा बढी भोट पाएका छौँ होइन। अब तर हाम्रो समर्थन चाहिँ 31% भन्दा बढी छ यी निर्वाचन भएको ठाउँमा। यी ठाउँमा स्थानीय तहको निर्वाचनमा हामीले त्योभन्दा अलि बढी 35% भन्दा बढी मत पाएका थियौँ यिनै ठाउँमा। त्यसरी स्थानीय तहको निर्वाचनसँग हेर्ने हो भने अलिकति घट्या पनि देखिन्छ। काहीँ काहीँ चाहिँ तुलना गर्न गाह्रो के हुन्छ भन्दाखेरि कुनै कुनै ठाउँमा सुन्नुहोस् न, कुनै सुन्नुहोस् एकछिन आउँछु नि म।
मोरङमै घट्यो नि, तपाईँहरूको सिट खोसियो नि।
कुनै कुनै ठाउँमा चाहिँ तुलना गर्न के गाह्रो हुन्छ भन्दाखेरि काहीँ काहीँ गठबन्धन भएको थियो, सबैतिर नभए पनि काहीँ हाम्रो अध्यक्ष लडाएको थियो, माओवादीको उपाध्यक्ष लडाएको थियो होला। अब अहिले उपाध्यक्षमा काङ्ग्रेस त्यहाँ कति भोट थियो भन्ने हेर्ने हो भने त नदेखिने हुन्छ होला होइन। त्यसैले ठ्याक्कै ठ्याक्कै तुलना गर्न सकिँदैन। तर मोटो रूपमा भन्दाखेरि स्थानीय तहको निर्वाचनभन्दा हाम्रो समर्थनको आधार घट्या देखिन्छ, तर आम निर्वाचनको बेलाको भन्दा हाम्रो समर्थनको आधार ठ्याक्कै नाप्ने जाँच्ने छैन, वार्ड वार्डको बेग्लै गरेका छैनौँ हामीले त्यो बेला। तर आम निर्वाचनमा हामी जति घट्यौँ नि त, स्थानीय तहको निर्वाचनभन्दा आम निर्वाचनमा पुग्दासम्म हाम्रो 6-7% मत कम देखिया थियो। त्यसैले आम निर्वाचनभन्दा राम्रो गऱ्यौँ हामीले, स्थानीय निर्वाचनभन्दा कमजोर गरेर देख्यौँ। तथापि हामी अहिले पनि अरू सबैभन्दा राम्रै गरेका छौँ होइन। अब सत्ताको कुरा गर्नुहुन्छ नि, हामीले उपाध्यक्ष उपप्रमुख गुमायौँ होइन। त्यो चाहिँ हामीलाई अब चित्त दुख्ने कुरा हो। एउटा अध्यक्ष पनि हामीले ग्रामोत्थानको गुमायौँ, त्यो पनि हामी मेरै जिल्लाको, त्यो पनि मैले भोट हाल्ने क्षेत्रको, म
तपाईँले भोट हाल्ने क्षेत्रको, भोट हाल्ने क्षेत्रको
चुनाव लड्ने ठाउँको त होइन कि मैले भोट हाल्ने क्षेत्रमा पर्ने एउटा ग्राम पालिका जहाँ मैले लामो समयसम्म जुन क्षेत्रमा बसेर राजनीतिको काम गरेको थिएँ त्यो ठाउँमा फेरि मैले राम्रोसँग उ बेलादेखि चिन्ने साथी निर्वाचनमा पराजित हुनुभएको छ होइन। त्यसैले त्यस अर्थमा केही सिट हामीले गुमायौँ, तर जनताको समर्थनको आधारमा आम निर्वाचनभन्दा हाम्रो समर्थनको आधार बढा देखिन्छ, स्थानीय तहको निर्वाचनभन्दा केही घटा देखिन्छ। त्यसैले यो निर्वाचनको मेरो पार्टीको लागि सबभन्दा ठुलो सन्देश के भन्दाखेरि काङ्ग्रेसले मजाले फेरि आफ्नो आधार फर्काउन सक्छ, फर्काउने काम बाँकी छ, पुरा भएको छैन, फर्काउने दिशामा काम गर्न आवश्यक छ, त्यस दिशामा अहिले पनि काम बाँकी छ भन्ने कुरा चाहिँ प्रश्न छ।
अहिले यो उपनिर्वाचनपछि सबभन्दा उत्साहित भएको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड।
राम्रो हो नि त
64मा फर्किन्छौँ, अब देखाउँछौँ भन्न थालिरहेछन्।
होइन। उहाँ यति धेरै उत्साहित हुनुहोस् कि उहाँले कसैलाई पनि काँध थाप्न पनि नपरोस्, उहाँले कसैको काँधमा चढेर पनि चुनाव नलड्नु परोस्, मेरो शुभकामना छ।
एक्ला एक्लै प्रतिस्पर्धा गर्छौँ, गरेर देखाइन्छौँ भन्नेलाई हामीले देखाइदिउँ, मोरङबाटै देखाइदिउँ भनेर यति खुसी हुनुभएको छ कि
त्यही हो, त्यो झन् मजाले हामी हेर्नलाई उहाँहरूले देखाउन सक्नुहोस्, देखाउने उहाँसँग अभिरुचि होस्, जाँगर होस्, मेहनत होस्, पार्टी निर्माण गर्नुहोस्, उहाँ पनि आफ्नै बुतामा लड्नुहोस्, हामी पनि आफ्नै बुतामा लड्छौँ, ओलीजी पनि आफ्नै बुतामा लड्नुहुन्छ, अरू अरू पनि आफ्नै बुतामा, नयाँ आएका साथी आफ्नै बुतामा चुनाव लड्नुहोस्, त्यो बेला पनि मजाकै प्रतिस्पर्धा हुन्छ नि, त्यसमा किन गाली गर्ने उहाँ?
अझ उहाँले के थप्नुभयो, प्रतिस्पर्धाको दोस्रो स्थानमा पनि हामीले एमालेलाई जितेर काङ्ग्रेसभन्दा मुनतिर हामी छौँ, काङ्ग्रेस एमाले तेस्रो स्थानमा मजा उहाँले एमाले प्रति लिइरहनु भएको छ।
बुझेँ अब के गर्ने त मैले त्यसमा बुझेँ त मैले के भन्नु त त्यसमा।
हो,
अब एमालेलाई प्रचण्डजीले गर्ने आक्रमण र एमालेसँग बेला बेलामा जोड्ने गालाका बारेमा मैले टिप्पणी गर्नु आवश्यक पनि छैन, उचित पनि छैन।
यो 10% थ्रेसहोल्ड र टु पार्टी सिस्टमको बहस गर्नेलाई के भन्नुहुन्छ तपाईँ?
टु पार्टी सिस्टम भने दुनियाँमा मैले कहीँ देखाएको छैन होइन। कसरी दुईवटा पार्टी छान्नुहुन्छ तपाईँले? अब होइन होइन सुन्नुहोस् न, म अब व्यक्तिको बारेमा जान्न कि कहाँ छ टु पार्टी सिस्टम, कसरी छान्नुहुन्छ?
त्यही गर्छन् बहस एमालेका महामन्त्री महासचिव। मैले व्यक्तिगत रूप होइन, मैले
यी दुईवटा मात्रै पार्टी देशमा रहन पाउँछन्, अरू पार्टी रहन पाउँदैन भने कुन आधारबाट छान्नुहुन्छ? अमेरिकामा पनि मल्टी पार्टी सिस्टम छ, तर अमेरिकामा दुईवटा बलिया पार्टी छन्। नेपालमा पनि दुईवटा बलिया पार्टी भयो भने चाहिँ लोकतन्त्र अलि मजाको बलियो हुन्छ भने सत्तामा बसेको पार्टी बलियो, झन्डै हाराहारीको तागत भएको मजाले प्रतिस्पर्धामा के भन्दाखेरि सत्ताको पार्टीलाई के अरे राम्रोसँग सेन्सर गर्न सक्ने पार्टी भयो भने लोकतन्त्र बलियो हुन्छ भन्ने सिद्धान्त म स्वीकार गर्छु। तर दुईवटा पार्टीको सिस्टम मैले देखाएको छैन कहीँ। अब देखा साथीहरूले भन्नु होला, मैले सबै दुनियाँ देखाएको छैन, देख्नेले जान्नेले भन्नु होला। ए अर्को चिज के भन्दाखेरि सुन्नुहोस् न, अब म धेरै त्यता गइनँ मैले, होइन उहाँसँग त्यो बसेर पनि कुरा गर्नु नि त, हामी दुईवटा पार्टी मिलेर पनि काम गर्ने भनेकै छ संविधान संशोधनमा पनि।
अब धेरै देखेको चाहिँ एमाले महासचिव शङ्कर पोखरेलले अलि धेरै देखेको चाहिँ
दोस्रो कुरा थ्रेसहोल्ड अहिले 3% चाहिँ एकदम ठिक छ। 3%को थ्रेसहोल्ड हुँदाखेरि पनि 16-17%भन्दा बढी मत खेर गएको छ। समानुपातिकमा हेर्नुहोस्, हाम्रो पार्टी र एमाले पार्टी गरेर समानुपातिकमा 53-54% छ हाम्रो होइन, त्यस 54% छ। त्यस पछाडि 10 10 10 दुईवटा पार्टी गरेर 20% छ, 69% भयो होइन। अनि अरू केही साना पार्टीहरू थप्दाखेरि पनि झन्डै झन्डै किनकि 5 जना मध्ये एकजना झन्डै झन्डै 20% मतको चाहिँ प्रतिनिधित्व हुन सकेको छैन भने थ्रेसोल्ड बढाउनु पर्ने जरुरत मैले देख्थिनँ। यही थ्रेसोल्ड ठिक छ। यो थ्रेसोल्डमा थुप्रै राजनीतिक दल पनि छन्, हिजो जस्तो 32-35 वटा राजनीतिक दल पनि छैनन्।
ठिक छ।
यो थ्रेसोल्ड भावनाले अरू पार्टीलाई फुट्नलाई धेरै ठुलो इन्सेन्टिभ पनि छैन। खालि के छ भन्दाखेरि अहिलेको 9 वर्षको संविधान पछाडिको हाम्रो अभ्यासबाट पार्टीहरू फुट्ने कुरा चाहिँ रोकिने हो, तर अनावश्यक रूपका गठबन्धन, चुनावी गठबन्धन, स्वार्थका गठबन्धन, कारोबारका गठबन्धन बन्न थाले। त्यस्तो कारोबारका गठबन्धन बन्न चाहिँ नपर्ने गरी संविधान संशोधन गर्नुपर्छ भने हो। त्यसका लागि थ्रेसोल्ड बढाउनु पर्ने आवश्यकता पनि छैन। त्यसका लागि बहुदलीय व्यवस्था नासेर अर्को खालको व्यवस्था पनि ल्याउनु पर्ने छैन।
यो उपनिर्वाचनले 84 को अलिअलि सङ्केत गर्यो भन्दाखेरि हुन्छ?
यो धेरै टाढा कुरा। उपनिर्वाचन अब भन्नुहोस् न, अब कति ठाउँमा भएको थियो र त्यसैले रफली अब हामीले जस्तो यी उपनिर्वाचन भएको ठाउँमा हामीले पाएको मत 35 भन्दा बढी थियो होइन। अब त्यो पनि मत ठ्याक्क गर्न नसकिने चाहिँ केही केही ठाउँमा हामी गठबन्धनमा चुनाव लडेको ठाउँहरू थियो होइन। काहीँ लियौँ होला, काहीँ दियौँ होला, काहीँ एउटा पदमा तिर्यौँ, काहीँ अर्को पदमा हाम्रो भोट भएन होला। त्यसैले झन्डै झन्डै ठिकै हो भन्ने हो भने पनि हाम्रो 34.3% मत थियो स्थानीय तहको निर्वाचनमा। यो 35 भन्दा अलि बढी थियो यी क्षेत्रहरूमा भएको चुनावमा। अहिले हामी 31 भन्दा अलि बढी छौँ। अस्ति नै आम निर्वाचनमा हाम्रो समानुपातिक मत 26% थियो भन्दाखेरि मैले फेरि भने कि झल्को सल्को दिया जस्तो लाग्दैन। तर नेपालमा नेपाली काङ्ग्रेसको आधार, एमालेको आधार, अरू पार्टीको आधार के छ भन्ने कुरा चाहिँ झल्को यसले सबै निर्वाचनले दिन्छ। अब यसबाट गजब उत्साही हुनुभएको छ भने त्यो उत्साहले एक्लै चुनाव लड्ने जाँगर बनोस् प्रचण्डजीको पार्टीमा, प्रचण्डजीलाई त्यो शुभकामना दिन्छु मैले।
तपाईँको शुभकामना पुष्पकमल दाहाल प्रचण्ड एकल प्रतिस्पर्धाको लागि।
तर अब हाम्रा लागि चाहिँ हाम्रो पार्टीले हाम्रो सबैभन्दा बलियो ठुलो जनताको समर्थनको आधार चाहिँ 48 सालको निर्वाचनमा हो। 38.5% पाएका थियौँ हामीले। 38.5%को पार्टी त हाम्रो तागत थियो नि त। झन्डै झन्डै हामी अब 16 सालको निर्वाचनमा पनि 37भन्दा बढी ल्याएको थियौँ, 56 सालको निर्वाचनमा पनि 37भन्दा बढी ल्याएको थियौँ, 51 सालको चुनावमा पनि 34.5% ल्याएको थियौँ। योभन्दा अगाडि 74को चुनावमा पनि प्रत्यक्षमा हेर्नुहुन्छ भने 35.6% मत थियो, समानुपातिकमा हाम्रो 33% मत थियो। भन्दाखेरि हामी 36-37%को हाराहारीको पार्टी अहिले यो उपनिर्वाचनमा 31 नागेका छौँ। त्यसैले हामीले आम निर्वाचनभन्दा राम्रो भयो। गठबन्धन नबनाउँदाखेरि मान्छेलाई आफ्नो भोट रुखमा भोट हाल्नलाई रुखमा भोट हाल्ने ठाउँ पाए, रुखमा भोट हाले।
हो,
त्यसैले त्यसले गर्दाखेरि त्यो रियाक्सन पनि खप्नु परेन, पार्टीको सङ्गठन निर्माण गर्ने बाटो पनि सहज भएको छ। त्यसैले आउने निर्वाचनमा हामीले अलि बढी मेहनत गऱ्यौँ भने हामी फेरि पुरानो आधारमा पुग्न सक्छौँ भन्ने चाहिँ सन्देश हामीलाई छ।
म ठ्याक्कै अन्तिममा,
त्योभन्दा बढी धेरै हामीले विश्लेषण गर्नुपर्ने देख्दैन।
ठ्याक्कै
अर्को अब नयाँ आएका पार्टीहरूलाई, नयाँ आएका पार्टीहरूको काठमाडौँमा त पहिचान बनाउनु भएको छ, काठमाडौँमा त पहिचान बनाउनु भएको छ, अरूतिरको पहिचान चाहिँ पहिचानको सीमा छ भन्ने उहाँहरूले बुझेर काम गर्नु भने उहाँहरूलाई पनि भलै हुन्छ।
काठमाडौँ 16मा चाहिँ उहाँले देखाइदिनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीहरूले। त्यो पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना। अन्तिममा छु यो त्रिभुवन विश्वविद्यालयको डिन र क्याम्पस प्रमुख नियुक्तिमा सत्तापक्ष र प्रतिपक्ष आम्ने सामने देखिए, पुष्पकमल दाहाल प्रचण्ड र एमाले महासचिव शङ्कर पोखरेल बीच तपाईँ के भन्नुहुन्छ? तपाईँ शिक्षा बुझेको मान्छे।
अनि यो कस्तो कुरा भयो भने यो युनिभर्सिटीको चाहिँ म सत्तामा भएँ भने बोल्ने कुरा र तपाईँ सत्तामा हुनु भने बोल्ने कुरा एउटै छ। जो सत्तामा भए पनि सत्ताको भाषा एउटा छ, प्रतिपक्षको भाषा एउटा छ। प्रतिपक्षमा जो भए पनि त्यही भाषा बोल्छ, सत्तामा जो भए पनि त्यही भाषा बोल्छ। यो सबै विकृतिको मूल कारण के हो भन्दाखेरि कुनै पनि विश्वविद्यालयको कुलपति, उपकुलपति भनिन, डिन भनिन मैले, कुलपति जहिलेसम्म प्रधानमन्त्री हुने व्यवस्था हामी कायम राख्छौँ तहिलेसम्म राजनीति मजाले झाँगिया छ सबै खालको नियुक्तिमा। यो झाँगिएको राजनीतिबाट मुक्त गरेर शैक्षिक वातावरण ठिक गर्ने हो भने हामीले पहिलो काम चाहिँ कुनै पनि विश्वविद्यालयमा प्रधानमन्त्री अब कुलपति रहने छैनन् भन्नेबाट सुरुवात गर्नुपर्छ।
यति गर्यो भनेदेखि विश्वविद्यालयमा राजनीति हुँदैन,
अनि त्यसको सुरुवात हुन्छ। राजनीति हुन नदिने, राजनीति होइन विश्वविद्यालयमा राजनीति नगर्ने भने होइन कि विश्वविद्यालयको नियुक्तिमा राजनीतिक भागबन्डा गर्ने जुन बाटो छ नि त्यो बाटोबाट मुक्ति पाउँछौँ।
प्रारम्भ हुन्छ नियुक्ति प्रक्रियामा। हो,
त्यो बाटोबाट मुक्ति नपाउँदासम्म शिक्षाको हामीले सुधार गर्न सक्दैनौँ। शिक्षाको सुरुवातको प्रारम्भ बिन्दु भनेको विश्वविद्यालय, कुनै पनि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुँदैन भन्ने कुरामा जानु पर्यो। विश्वविद्यालयको कुलपति भनेको पढेको लेखेको उपकुलपति भइसकेका, के रेक्टर भइसकेका मान्छे, गजब राम्रो प्राध्यापक, गजब साथ युनिभर्सिटी सञ्चालन गर्न सक्ने क्षमता भएको मान्छे, उसको राजनीतिक विचार होला, तर राजनीतिक विचार र आस्थाको आधारबाट होइन, पार्टीको सङ्गठनको सदस्यताको आधारबाट होइन कि शैक्षिक क्षेत्रमा गरेको योगदान र शैक्षिक क्षेत्रमा दिन सक्ने नेतृत्वको आधारबाट गर्ने चलन निकाल्नका लागि पहिलो काम सुरुवात प्रधानमन्त्री अथवा राजनीतिक नेता अथवा सत्ताको मान्छे, मन्त्री होस् प्रधानमन्त्री होस्, विश्वविद्यालयको कुलपति रहने व्यवस्था अन्त हुनुपर्छ,
हटाउनु पर्छ। यो हटाइयो भने मात्रै विश्वविद्यालयमा थिति बस्छ।
सुरुवात हुन्छ। अनि हामी ठिक बाटोमा अगाडि बढ्छौँ।
ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
आमन्त्रण गर्नुभयो, त्यसका लागि आभार व्यक्त गर्दछु।
आज हामीले विशेष गरी अहिले उठेका विषय प्रसङ्ग र चर्चामा रहेका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।